मलाई दाइसँग चाहिँ आज अलिकति विविध विषयहरूमा गफ गर्न मन छ दाइ। मलाई साहित्यका विषयमा, पर्या साहित्यका विषयमा गफ गर्नु छ, नेपालको पर्यावरणका विषयमा पनि गफ गर्नु छ र थोरै तपाईँको एकाडेमिक रिसर्च या तपाईँले जहाँ काम गर्नुभयो ती विषयहरूमा कुरा गर्नु छ।
हजुर।
म सुरु चाहिँ हजुरको पर्या साहित्यबाट गर्छु।
हुन्छ।
नेपालमा दाइ पर्या साहित्यको एउटा खालको लहर आइरहेको जस्तो देखिन्छ होइन, कवितामा, कथामा, केही निबन्धहरूमा पनि या चाहिँ केही आर्टिकलहरू पनि मजाले लेखिरहेछ नि त। तर म तपाईँको यसो स्क्रोल गर्दै थिएँ, 2014 सालमा चाहिँ पल्टन छोडेपछि शीर्षकमा चाहिँ तपाईँको छापिएको रहेछ होइन, राजकुमार दिक्पालजीले अन्नपूर्णमा।
अन्नपूर्णमा।
त्यति बेला कस्तो थियो, यस्तो लहर यस्तो आइसकेको थियो कि थिएन?
सर्वप्रथम राजु भाइ तपाईँलाई धन्यवाद, यो तपाईँको पोडकास्टमा मेरा ज्ञानका कुरा, अनुभवको कुरा सेयर गर्नु पाउँदा एकदम खुसी लाग्छ। अब 2014 सालतिर पर्या साहित्य अवस्था कस्तो थियो भनेर भन्दा त्यति बेला भर्खरै जन्मेको थियो जस्तो लाग्छ। यस मैले जुन अभियान चलाएँ हामीले पर्या साहित्यको, त्यति बेला त्यो पर्या साहित्य भर्खरै जन्मेको थियो। यसको जन्म बेलायतमा भयो है। अब 2009 सालदेखि मैले बेलायतमा बसेर पर्या साहित्यको अभियान आफूले पनि लेख्ने, अरूले पनि लेख्नुपर्छ, पर्या साहित्यको आवश्यकता महत्त्व के छ भन्ने कुरामा म बोल्दै अनि सिर्जनाहरू लेख्दै सुनाउँदै आएँ। अब 14 साल ठ्याक्कै कुरा गर्दाखेरि जहाँसम्म लाग्छ त्योभन्दा अगाडि आएर मैले दुई तिनवटा यस्तै ससानो अनलाइनमा अन्तर्वार्ता दिइसकेका थिएँ अनि पर्या साहित्यबारे बोलेको थिएँ। त्यो समग्रमा भन्दाखेरि 2014 सालमा पर्या साहित्य भर्खरै जन्मेको थियो, अब धेरैलाई थाहा नै थिएन।
त्यो नेपाली साहित्यमा त ठुलो छ नि दाइ क्षेत्रफल त होइन, विभिन्न विषयमा गफ हुन्छ, समीक्षाहरू हुन्छ। तपाईँले पर्या साहित्यबारे कुरा गर्दाखेरि कतिको चासो दिएका हुन्थे, कस्तो थियो त्यतिखेर? अझै मलाई कोट्याउन मन लाग्यो।
अब यस्तो छ, त्यति बेला म पर्या साहित्यलाई प्रवर्धन गर्नको लागि मिडिया खोज्दै जान्थेँ होइन, त्यस्तो अवस्था थियो। अनि पर्या साहित्य भने के हो भनेर मिडियालाई पनि थाहा थिएन त्यति बेला। मैले पहिला फेस टु फेस कुनै कार्यक्रममा तपाईँ जस्तो पत्रकार साथीलाई भेटिसकेपछि उनलाई बुझाउँथेँ, अनि यसको महत्त्व यस्तो हो नि त भनिसकेपछि अनि उहाँले समय पाउनुभयो, अनि उहाँ आफ्नो बोसलाई सोधेर ल त्यो पर्या साहित्य भने के सुनाउन भन्यो भने गइन्थ्यो होइन, त्यस्तो अवस्था थियो। तर अहिले चाहिँ अब अनेस्टली भन्दाखेरि होइन, अब मिडिया नै, अब मिडियाका साथीभाइ पत्रकार साथी तपाईँहरू जस्तो होइन, आउनुहोस् पर्या साहित्यबारे बहस गरौँ भनेर आउनुहोस्, मलाई एकदमै गर्व लाग्छ। मैले सबै चिज छोडेर पर्या साहित्य प्रबन्धनको लागि चाहिँ म यसरी मिडियामा आउँछु। त्यति बेला एकदमै गाह्रो थियो मिडियामा आएर पर्या साहित्यबारे बुझाउनको लागि के हो, कसरी गर्ने, यसको आवश्यकता किन छ भनेर बुझाउन एकदमै गाह्रो। अनि बुझिसकेपछि म आफै त्यति बेला नै सिक्दै थिएँ कि अब वातावरण विज्ञानको त म विद्यार्थी भएँ, मलाई क्लाइमेट चेन्ज थाहा थियो, वेस्ट म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने थाहा थियो, अनि पानीको प्रदूषण, जमिनको प्रदूषण कसरी घटाउन सकिन्छ, बेलायतमा यसको अवस्था कस्तो छ भन्ने कुरा थाहा थियो नि त, नेपालको बारेमा मलाई थाहा थिएन। अनि त्यसैलाई फेरि साहित्यमा ढाल्न पनि म भर्खरै सिक्दै थिएँ यो नेपाली साहित्यमा होइन, किनभने ती अङ्ग्रेजी टर्महरू, इन्भाइरोमेन्टल टर्महरू, इकोलोजिकल टर्महरू नेपालीमा एकदमै गाह्रो थियो क्या त्यति बेला होइन। त्यो बेला मै पनि सिक्दै थिएँ होइन। अब सिक्ने क्रममा अब यहाँ आउँदाखेरि अब केही मिडियासँग बोलिन्थ्यो, अनि त्यस्तै अब यस्तै कवि होइन, साहित्यकार, लेखक साथीहरूसँग पनि अब चिया खाने बेलामा कुनै अरू कार्यक्रममा जाँदाखेरि विजय दाई तपाईँले पर्या साहित्य गर्नुहुन्छ के हो भनेर चासो एक दुईजनाले राख्थे, त्यस्तो अवस्था थियो।
त्यस्तो कुनै किस्सा छ दाइ जस्तो भयो यो कुरा नगरौँ अहिले, यो टाइम भएको छैन होइन, या त हामीसित जातीय मुद्दामा गफ गर्नु बेला छ, दलितका विषय, लैङ्गिकताका विषयहरू चाहिँ साहित्यले बोल्नुपर्छ, या चाहिँ राष्ट्रियताका विषय बोल्नुपर्छ, कहाँ पर्या साहित्य भन्ने खालका त्यस्तो पनि आयो त्यतिखेर?
तर त्यो चाहिँ आएन, किनभने यो नयाँ विषय इको लिट्रेचर भनेर त यहाँको विश्वविद्यालयतिर पढाइन्छ नि त, जो साहित्यका विद्यार्थी हुन् नि होइन।
ओके।
अनि इन्भाइरोमेन्टल डिग्रेडेसन, इन्भाइरोमेन्टल इस्यु त त्यति बेला आइसकेको थियो। त्यो विज्ञानको कुरा, क्लाइमेट चेन्ज, बायोडाइभर्सिटी त मान्छेलाई थाहा थियो, तर पर्या साहित्य भन्ने कुरा थाहा थिएन त। अनि मैले पर्या साहित्य भन्दाखेरि मान्छेहरूले, साथीहरूले चाहिँ एकदमै ध्यान दिएर सुन्दथे। म अब त्यो पहिचानको कुरा अनि अब राजनीतिमा त के त अब नेताहरूको, म त नेतासँग त गइनँ। यदि नेताहरूसँग नेपाली काङ्ग्रेस एमालेको साथीहरूसँग गएर यस्तो कुरा गरेर भए यो अहिले हामीले विकासको कुरा गर्नु छ होइन, हामीले सङ्घीयताको कुरा गर्नु छ, कहाँ गरेको भन्थ्यो होला। तर मेरो जहिले पनि स्तर, मेरो सङ्गत अब विद्यार्थी होइन, अनि साहित्य मन पराउने एकाडेमिसियन तिनीहरूसँग मात्रै हुन्थ्यो। उनीहरूले कसैले पनि त्यसरी भनेको मलाई सम्झना छैन।
होइन, मैले दाइको यो पर्या साहित्यको कुरा गरेपछि मलाई हजुरको जुन पर्या चेत छ तपाईँसँग, जुन चाहिँ तपाईँले पर्या साहित्यबाट नेपालमा अहिले भनौँ न एक खालको अभियानको रूपमा गइरहेछ, धेरैले अप्नाउनु भएको छ। एउटा ब्रिटिस गोर्खाको मान्छे भनेपछि अलिकति देख्दाखेरि चाहिँ कडा अनुशासनमा या बन्दुकसँग बस्ने मान्छे नि त, होइन? प्रकृति भनेको त तपाईँको त अलिक मुलायम कुरा, होइन? कसरी त्यस्तो सिफ्ट भयो तपाईँको भनेर जान्न मन लागेको छ दाइ।
यस्तो छ, अब नेपालमा लाउरेको छवि होइन अलिकति समाजले अलिकति पृथक तरिकाले हेर्दछ नि त। अलि सामाजिक उसको के भन्छ स्तर अलि माथिल्लो प्रोफेसन हो भनिँदैन लाउरे हो, पैसा धेरै कमाउँछ होइन, मोज मजा गर्छ है, तर लाउरे चाहिँ ठाटबाट देखाउने होइन, झिल्के हुन्छन् भन्ने छ नि त। अनि मैले त्यो मानसिकतालाई चिर्न चाहन्थेँ एउटा है कि लाउरेलाई पनि अलिकति सकारात्मक तरिकाले हाम्रो समाजले राष्ट्रले हेरोस् भन्ने चाहन्थेँ। त्यसको लागि पनि होला मैले अब पर्या साहित्य गरेको होइन। अर्को यस्तो छ, सबै लाउरेको मुटु ढुङ्गा जस्तो हुँदैन होइन, सबै लाउरेका हातहरू चाहिँ फलाम जस्ता हुँदैनन् होइन, एकदमै कोमल हृदयका एकदमै संवेदनशील नेपाली युवाहरू पनि बाध्यताले गर्दाखेरि लाउरे हुनुपर्छ होइन। सायद म त्यो क्याटेगोरीमा परेँ होला होइन। म पहिल्यैदेखि एकदमै कोमल हृदयको थिएँ। अनि लाउरेमा पनि जसरी यहाँ तपाईँले नेपालमा यात्रा गर्नुहुन्छ नि, ट्राभल, अब हिमालतिर जानुहुन्छ, वन जङ्गल जानुहुन्छ, खोला नाला, घरबाट निक्लिने बित्तिकै नेपालमा त वन जङ्गल खोला नाला हिमाल त देखिहाल्छ होइन, त्यो हरियो देखिहाल्छ क्या त्यहाँ होइन। त्यसले गर्दाखेरि अब लाउरे पनि त्यस्तै प्रोफेसन हो। तपाईँ जब ब्यारेकबाट बाहिर निस्किने बित्तिकै तपाईँले जङ्गलमा एक्सर्साइज गर्नुपर्छ होइन, खोला नाला तर्नुपर्छ होइन। त्यसले गर्दा त्यो लाउरे हुँदाखेरि पनि अब म ब्रुनाईको जङ्गलमा कति दिन बिताएको छु नि त, त्यो त एउटा प्राकृतिक के अरे वासस्थानमा तपाईँ लाउरे गएर हेर्ने हो। तर म त्यति बेला अब लाउरेको ट्याक्टिस होइन, दुश्मनलाई कसरी मार्ने, आफू कसरी लुक्ने भन्ने कुरा पनि सिकेँ। एट the same time त्यहाँको खोला नाला होइन अनि वन जङ्गल वन्य जन्तुले मलाई एकदमै आकर्षित तुल्याउँथ्यो। अनि म एक्लै छुट्टी भएको बेलामा एक्लै हिँड्ने, खोलाको तिरैतिर हिँड्ने त्यस्तो थियो कि। अब ती सबै कुराले गर्दाखेरि होला अब लाउरे भइसक्यो भने म अब पर्यावरण वातावरण विज्ञान पढेँ अनि एउटा संरक्षणकर्मी पर्यावरण साहित्यकार बने।
जस्तो दाइले ब्रुनाई भन्नुभयो होइन, अब हाम्रो तल्लो होइन दक्षिण एसियाको पनि तल्लो बेल्टमा भएको देश है। त्यतातिरको पर्यावरण दाइ नेपालको भन्दा कतिको पृथक छ, कस्तो छ हावापानी? मैले सोध्न आँटेको तपाईँलाई कसरी त्यसले प्रभावित पार्यो, कस्तो थियो?
ए अब ब्रुनाई धन्य धन्नै भूमध्य रेखामा पर्छ।
हो,
त्यहाँको जङ्गल भनेको ट्रपिकल जङ्गल हो, जसरी ब्राजिलको त्यो बेल्टको चाहिँ होइन, हामी नेपाल त सब ट्रपिकलमा पर्छ नि, अलिकति हाम्रो वन जङ्गल चाहिँ उनीहरूको भन्दा अलिक घना हुँदैन है।
हजुर, हो, हो,
अब ब्रुनाईको एकदमै घना जङ्गल छ, ठुल्ठुला, यहाँको जस्तो साल र सिसो त हुँदैन, अरू जातका अरू प्रजातिका रुखहरू हुन्छन् अग्ला अग्ला, जहाँ चाहिँ गोरिल्ला होइन ठुल्ठुला बाँदरहरू बस्ने।
हो,
अनि बाघ भालु मलाई जहाँसम्म लाग्यो त्यहाँ छैन, त्यहाँ लोप भइसक्यो बाघ, भालु होला, बाघ भए जस्तो मलाई लागेन। तर अरू नेपालमा नपाउने खालको चराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। बँदेल यहाँ पाइन्छ, त्यहाँ पनि पाएको मलाई थाहा छ। हामी लाउरेमा चाहिँ के अरे जङ्गलमा बँदेल मारेर खान्थ्यौँ क्या, एउटा ट्र्याप होइन, ट्र्यापमा पऱ्यो भने होइन भने बन्दुकले माऱ्यो, त्यहाँबाट मेसिङ बनाएर खान्थ्यौँ हामीले। त्यहाँ घना छ, त्यो ट्रपिकल ऊ हो। तर ब्रुनाई सानो एउटा आइल्यान्डमा, बोर्नियो भन्ने आइल्यान्डमा सानो ब्रुनाई एउटा सानो एउटा निधारमा टिका लगाएको जस्तो सानो देश हो त्यहाँ। अनि त्यो त्यहाँ चाहिँ तेल खानी छ, तेल र ग्यास उत्पादन हुन्छ। त्यहाँको जनसङ्ख्या 3 लाख 4 लाख मात्रै छ, सानो जनसङ्ख्या छ। अनि अब यहाँको जस्तो दोहन भएको छैन त्यहाँको प्राकृतिक सम्पदा, त्यस्तो छ त्यहाँको इन्भाइरोमेन्ट।
जस्तो एउटा यो दाइले पल्टनको यो परेडका कुराहरू झिकिरहँदाखेरि मलाई लागेको नि, तपाईँले बदल मारेको कुरा गर्नुभयो, प्रकृतिसँग लामो समय बसेको, त्यहाँ क्याम्पहरू लगाएको या हिँडेको कुराहरू गर्नुभयो होइन। नेपाल चाहिँ दाइ हजुरले जस्तो म नेपालको तपाईँको पछिल्लो भ्रमणहरू हेर्दै थिएँ होइन, तपाईँ सिमसार पुग्नु भएको छ, जगदिशपुर पुग्नुभयो होइन, कपिलवस्तु जानुभयो, त्यहाँ पुग्दाखेरि कस्तो अनुभव भयो त्यो जगदिशपुरलाई देखेर?
हो, जगदिशपुर सिमसार कपिलवस्तु। हो, अब मैले जगदिशपुर तालको बारेमा धेरै पहिला साथीहरूको फेसबुकबाट, जो मेरा चराविद अनि संरक्षणकर्मी वाइल्ड लाइफ फोटोग्राफी साथीहरू छन् नि, उनीहरूबाट मैले थाहा पाएको थिएँ। के थाहा थियो भने यो ठुलो मानव निर्मित ताल हो, अनि त्यहाँ विभिन्न किसिम प्रजातिका विशेष गरेर चराहरू पाइन्छन्। अनि यो सिमसार हो, यो वेटल्यान्ड हो होइन। अनि यो चाहिँ रामसार साइट हो, घोषित रामसार साइट हो भनेर सुन्दाखेरि यो एकदमै विशेष हुनुपर्छ, इकोलोजिकल यसको भ्यालु एकदमै हाई हुनुपर्छ भनेर चाहिँ म कहिले त्यहाँ ट्राभल गर्ने, त्यहाँ जाने भनेर मलाई एकदमै हुटुटी चलिरहेको थियो। अनि म बुटोल बसेको बेलामा त्यहाँका लोकल साथीहरूसँग गएँ म, दुईजना, एकजना वाइल्ड लाइफ फोटोग्राफर, एकजना चराविद, एकजना चाहिँ तपाईँ हामीले जस्तै एकदमै यो भिडियो म्युजिक गर्ने, तिनजना साथी गयौँ। अब त्यहाँ गएर मेरो अनुभव कस्तो रह्यो भन्दाखेरि यो चाहिँ सिँचाइको लागि चाहिँ बनाएको रहेछ। एउटा नदीबाट, नदीलाई काटेर चाहिँ त्यो तालमा ल्याइयो। यो 2028 सालमा निर्माण सुरु गरेर झन्डै 34 सालतिर सम्पन्न भएछ। अब यसको वर्ग फिट, वर्ग किलोमिटर कति ठुलो छ भन्ने कुरा मलाई एक्ज्याक्ट थाहा भएन कि, तर it's huge. यो झन्डै अब फेवातालभन्दा अलि सानो, झन्डै आधा त्यो त्यत्रो ठुलो छ कि, चौडा टाइपको राम्रो छ, भित्र पानी सफा स्वच्छ छ। अनि झन्डै त्यति बेला चार पाँच किसिमका माइग्रेटरी बर्डहरू त्यहाँ आएर उनीहरू अब फिडिङ गरिरहेको थिए। अब त्यो चराविद साथीले मलाई भनेको। अब संरक्षण व्यवस्थापनको हिसाबले अलिकति विक मैले देखेँ, किनभने त्यहाँ फ्री इन्ट्री रहेछ, तपाईँ निःशुल्क त्यहाँ जान पाउनु रहेछ। अनि मलाई के लाग्छ भने हामीले अब त्यो जगदीशपुर ताललाई सस्टेनेबली होइन, त्यसलाई राख्ने, मेन्टेन गर्ने हो भनेपछि हाम्रो आफ्नै आर्थिक स्रोत हुनुपर्छ कि। त्यो आर्थिक स्रोत चाहिँ त्यहाँ जसले म्यानेज गरेको छ, मलाई जहाँसम्म लाग्छ त्यही स्थानीय जनसमुदायले या यो हाम्रो स्थानीय वन समुदायले कसले त्यसलाई म्यानेज गरिरहेछ, एउटा 10-12 रुपियाँ, 10-12 होइन, अब 50-60, 100 रुपियाँ एउटा शुल्क लिएर होइन, त्यो शुल्क लिने, अनि शुल्क लिए बाद मान्छेले गएर हेर्छ, त्यही शुल्कलाई चाहिँ फेरि त्यो फोहोर व्यवस्थापनदेखि लिएर अब त्यो वालहरू लगाएको छ होइन, त्यसलाई मेन्टेन गर्नु पर्ला, झाडीहरू काट्नुपर्छ होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो चराहरू अरू वन्यजन्तु त्यहाँ मर्ला, त्यसलाई रेस्क्यु गर्नु पऱ्यो। त्यसमा खर्च गरेको भए राम्रो हुन्थ्यो भनेर चाहिँ मलाई लाग्यो। तर यसको इकोलोजिकल भ्यालु त एकदमै उ देखेँ मैले, ठुलो छ। अनि विभिन्न किसिमका प्रजातिका चराहरू आउँछन्, कोही चाहिँ त्यहाँको स्थानीय चरा हुन्, कोही चाहिँ अब बसाइ सराइ गरेर भन्नाले माइग्रेटरी बर्डहरू छन् होइन।
जस्तो यो दाइ परिया साहित्यमै चाहिँ हाम्रो तालहरू या पानीहरूलाई लिएर होइन एक खालको सम्मान या पूजा, हाम्रो सोसाइटी पनि त्यस्तै छ, सांस्कृतिक अवयवहरूमा पनि त्यो भेटिन्छ होइन। सिमसारको तपाईँले अलिकति खण्डीकृत भएको या सिमेन्टेड भएको, कङ्क्रिट भइरहेको छ, केही कुराहरू यो अपडेट पनि मलाई सुनाउनु भयो होइन। यस्ता विषयहरूलाई सम्बोधन गर्न आवश्यक भइसकेको छ होइन। त्यो वातावरण सेक्टरबाट मात्रै गरेर नहोला या हामी जस्तो मिडियाकर्मीले मात्रै बोलेर नहोला होइन। त्यो मान्छेको त्यो भनौँ न मानसिक रूपमै अवचेतनमै पनि त्यो कुराहरू पऱ्यो भनेदेखि चाहिँ उसले व्यवहार त त्यसलाई सुधार ल्याउँछ होला नि त होइन। र त्यो काम गर्ने फेरि साहित्यले हो जस्तो लाग्छ। तपाईँ तिलौरा गोठनी पुग्नुभयो, यतापट्टि जटायु पनि जानुभएको थियो होइन। यो अनुभवहरूले तपाईँलाई अब कस्तो रचना लेख्नुहुन्छ होला, कसरी जानुहुन्छ होला भनेर सोध्न मन लाग्यो।
म 2 वर्ष अगाडि के अरे, के भन्छ, चन्द्रगिरी केबल कारमा गएँ है। माथि गएपछि खतरा भ्यू देख्छ होला भनेको डम्मै तुवालो लागेको थियो कि, अनि काठमाडौँ देखिनँ, अलिअलि देखेँ होइन, अनि हिमाल पनि देखिएन कि होइन। अनि त्यहाँबाट मैले त्यति बेला चाहिँ पृथ्वीनारायण फेरि चन्द्रगिरी आएका छन् भनेर कविता लेखेको छु कि। भनेपछि अब इतिहासमा त के हुन्छ भने पृथ्वीनारायण चाहिँ चन्द्रगिरी आए, त्यो आजभन्दा 258 वर्ष अगाडि, त्यति बेला त अहिले जस्तो धुलो धुवाँ तुवालो थिएन। उनले क्लियरली देखे कि कहाँनिर चाहिँ कीर्तिपुर छ, कहाँ चाहिँ भक्तपुर छ होइन। देखेपछि त्यति बेला मन्दिर दरबार टङ्ग देख्यो होला नि त। त्यहाँबाट यसलाई चाहिँ म लिएर गोर्खा राज्यलाई उ गर्छु भने होला नि होइन। तर म अस्ति देखिनँ, किनभने तुवालोले गर्दाखेरि। अब त्यो सम्बन्धी कविता लेखाएको छु। अब सिमसार मैले घुमेँ, अनि अस्ति जटायु रेस्टुरेन्ट गएँ नवलपुरको होइन। आउला, कविता आउला, नियात्रा आउला होइन। अनि विशेष गरेर उता नवलपुरको भन्दा पनि यता जटायु रेस्टुरेन्टको डिबी चौधरी हुनुहुन्छ, त्यहाँको मुख्य व्यवस्थापक, आफै संरक्षणकर्मी, आफै गिद्ध विज्ञ होइन। अब उनलाई कसरी प्रमोट गर्ने इन्टरनेसनल क्षेत्रमा, उनी अलरेडी एकदमै वर्ल्ड रिनाउन्ड एउटा एन्भाइरोमेन्टलिस्ट हो, मलाई थाहा छ। उसको कन्ट्याक्ट अब बेलायत, अमेरिका कता कता छ होइन, तैपनि नेपाली समाजमा उसलाई ल्याउनु छ क्या। अनि मैले, किनभने मेरो ब्लू प्लानेटमा धन्नै त्यहाँ 4-5 जना पात्रहरू छन्। ती पात्र चाहिँ वास्तविक फिल्डमा काम गर्ने संरक्षणकर्मी हुन्, होइन। तिनलाई तिनैकै नाम लिएर मैले कथा लेखेको छु। सायद डिबी चौधरी र त्यो जटायु चाहिँ मेरो कथाको पात्र हुनसक्छ। म जुन भ्रमण गरेँ त्यहाँ भ्रमणमा चाहिँ अब त्यो गिद्धलाई होइन, अनि गिद्ध कसरी लोपान्मुख लोप हुने अवस्थामा थियो, अनि कस्तो खालको इन्भेस्टिगेसन गरेर चाहिँ त्यो गाई भैँसी क्याटलमा त एक किसिमको त्यो केमिकल, मैले नाम नै आएन अहिले, त्यो केमिकल लगाइँदो रहेछ। अनि त्यो क्याटल मरिसकेपछि त्यसको काराकसमा त्यसको उसमा चाहिँ गिद्धले खाँदाखेरि त्यो बायो एकुमुलेसन भन्छ कि, त्यो लेड टाइपको एक किसिमको केमिकल हुन्छ। अनि गिद्धको किडनीमा गएर गिद्ध मर्या रहेछन्। त्यसरी अब यो तराई बेल्टको अनि इन्डियासम्मका गिद्धहरू अनि 2000तिर चाहिँ लोपान्मुख अवस्थामा थिए। अनि विज्ञानले रिसर्च गर्यो अनि त्यो कज पत्ता लगायो। त्यसपछि त्यो क्याटलमा चाहिँ त्यो फिडको रूपमा त्यो इन्जेक्सन रूपमा दिने त्यो केमिकल हटाइयो। हटाइसकेपछि एकातिर गिद्ध चाहिँ फेरि ब्याक टु नर्मल नम्बरमा आउन लागे। अर्को त्यसलाई छिटो रेस्टोरेसन गर्ने, उसको नम्बरलाई चाहिँ छिटो इन्क्रिज गर्ने भनेर चाहिँ त्यो जटायु रेस्टुरेन्ट जहाँ चाहिँ मरेको सिनो होइन, गाई भैँसी गोरुहरूको सिनो ल्याएर त्यहाँ चाहिँ कृत्रिम तरिकाले खुलाइन्छ। अनि एकचोटिमा त्यहाँ रेकर्ड छ अरे झन्डै 554वटा, 554वटा गिद्ध एकचोटि आएर उसले फिड गरेको रेकर्ड छ अरे होइन।
हजुर।
त्यस्तो खालको त्यो प्रोजेक्ट हो। अब यसलाई अब कथामा कसरी ढाल्ने भनेर म माइन्डसेट बनाइरहेको छु, कल्पिरहेको छु। अब ढिलो चाँडो पाठकले अब बरु तपाईँ भन्नुहोस् त्यसको कथाको शीर्षक चाहिँ के राख्ने होला? मैले सोचिसकेको छु एउटा त।
हजुर।
तपाईँले भन्नुहोस् त के राख्ने होला तपाईँ? किन तपाईँको सिर्जनाको शीर्षक चाहिँ एकदमै युनिक हुन्छ कि हिजो जस्तै तर भनेर कविता सुनाएर तपाईँ उत्कृष्ट टप के अरे उत्कृष्ट 10मा पर्या कविको रूपमा तपाईँ स्थापित हुनुभएको छ।
हस्, धन्यवाद दाइ। म के भन्छु, म पक्कै तपाईँलाई सुझाव दिन्छु। जस्तो दाइले मलाई एउटा दाइसँग रहँदाखेरि सोध्न मन लागेको, जस्तो यस्तो गिद्धहरूलाई हामीले पात्र बनाउने, पहिला त राम या श्याम या चाहिँ होइन मदन या मुना होइन हाम्रो साहित्यको पात्रहरू त्यस्ता नाम एउटा व्यक्ति विशेष रह्यो नि त। अब अहिले हामी ठ्याक्क व्यक्तिभन्दा जरा हट्के गएर जनावर पङ्क्षीहरूमा होइन, मैले तपाईँको त्यो चिउरीको कथा पनि मलाई याद छ दाइ।
चमेरा चुरी।
हजुर। भनेपछि यी पात्रहरू ल्याउँदा कतिको असजिलो हुन्छ, सजिलो हुन्छ, कस्तो हुँदो रहेछ?
यस्तो छ, एउटा प्रश्न के आइरहेको छ भने अब पर्या साहित्य गर्न, पर्या कविता गर्न यो चाहिँ किनभने पर्यावरण वातावरण चाहिँ विज्ञान सम्बद्ध हो नि त होइन। अब यसलाई चाहिँ पर्या साहित्यमा ढाल्न कति सजिलो छ, कति गाह्रो छ भनेर प्रश्न आइरहेको छ होइन। अहिले हामी एउटा प्र्याक्टिकल फेजमा अभ्यासमा छौँ कि पर्या साहित्य चाहिँ कसरी लेख्ने भनेर। त्यो अभ्यास हेर्दाखेरि अहिले हामी मिड लेभलमा छौँ। अलिअलि नजानेकाले नि जानिरहेछन् होइन। अनि जस्तो मिड लेभल छ, एकदमै उत्कृष्ट पर्या साहित्य पर्या सिर्जना आइरहेछ भनेर चाहिँ म भन्दिनँ, तर पहिला 2014-15 भन्दा अहिले चाहिँ धेरै के अरे पर्या चेतना आइसकेको छ कवि सर्जकहरूमा होइन। अनि यो एकदमै गाह्रो विषय। अब पर्यावरणको कन्टेन्टलाई, विषयलाई पात्र दिएर त्यहाँ घटना, परिवेश, त्यहाँ संवाद होइन लिएर लेख्न तपाईँलाई ऊ चाहिन्छ, अभ्यास चाहिन्छ। तपाईँ जस्तै प्रेमको कविता लेख्न पनि तपाईँलाई अभ्यास चाहिन्छ नि त होइन। एउटा तपाईँ स्वयंमै प्रेमको अनुभूति छ भने तपाईँलाई सजिलो हुन्छ, कि चाहिँ प्रेम सम्बन्धीका कथा उपन्यासहरू अरूका पढ्नु भएको छ भने तपाईँलाई प्रेम कविता लेख्न सजिलो हुन्छ। त्यस्तै हो पर्यामा पनि तपाईँले पर्यावरणीय समस्याहरू, संरक्षणका समस्याहरू जति छन् नि त्यसलाई फाल्टु आर्टिकल, साइन्टिफिक रिसर्च पेपरहरू अध्ययन गर्नुहोस् नेपाली अङ्ग्रेजीमा होइन। त्यो गरिसकेपछि तपाईँ कवि हो, तपाईँकोमा कवि चेतना छ भने त त्यो पर्या कविता त आइहाल्छ।
यो दाइको जस्तो यो बागमती ब्लुज पनि हजुरकै हो जस्तो लागेको छ मलाई।
हो, बागमती ब्लुज।
थकित पृथ्वी त मैले पढेँ पनि होइन।
हजुर।
यसको अलिकति मलाई पृष्ठभूमिहरू सुनाउनुहोस् न यो दुइटै पुस्तकको।
अब थकित पृथ्वी र बागमती ब्लुज होइन, ब्लू प्लानेट।
ब्लू प्लानेट, मैले बागमती गलत भने।
बागमती ब्लुज चाहिँ फेरि त्यहाँभित्रको एउटा कथा पनि हो अनि त्यसभित्र कविता पनि छ एउटा है। थकित पृथ्वी चाहिँ मेरो पहिलो कथा सङ्ग्रह हो। त्यसमा झन्डै आधा पर्या कथाहरू अनि आधा चाहिँ अरू छन्, मेरो अनुभूति, मेरो भ्रमणको होइन। अनि त्यहाँ एक दुईवटा युद्ध कथाहरू पनि छन् होला। अनि मैले त्यसलाई ब्लू प्लानेटमा चाहिँ म टोटल्ली एउटा समग्रमा पर्या कथा दिन्छु भनेर त्यही थकित पृथ्वीमा भएका केही कथाहरूलाई परिमार्जित गरेर त्यहाँ छन्, अनि अरू फाल्टु छन् 15वटा। सो थकित पृथ्वी मेरो पहिलो कथा सङ्ग्रह हो, यो मिक्स छ। ब्लू प्लानेट 15वटा कथा छन्, टोटल्ली इको हो मेरो उबाट। अब त्यहाँ 15वटा कथामा 15वटा व्यक्तिले समीक्षा गरेका छन् होइन, उनीहरूको भनाइअनुसार यो एउटा टोटल प्याकेज हो भनेर भनेको छ। अब त्यसभित्र ब्लू प्लानेट कुरा गरौँ। अब ब्लू प्लानेटलाई हामीले 2022मा हो क्या हामीले प्रकाशन गऱ्यौँ फिनिक्स बुक्सबाट होइन। 15वटा कथामा अब पर्यावरणीय विषयका सबै विषयलाई मैले छोएको छु। एउटा ब्लू प्लानेट स्वयंमा त्यहाँ चाहिँ एउटा चमेरा को इकोलोजिकल भ्यालु के हुन्छ, अनि चमेराको विष्ट चाहिँ सालकले खायो वुहानमा है।
हजुर।
त्यो अब मैले साइन्टिफिक पेपर पढेँ क्या है, अघि मैले भने कसरी पर्या साहित्य लेख्नु भनेर। त्यो साइन्सले के भन्छ, जब कोरोना आयो नि, कोरोना आएपछि कोरोना कहाँबाट सुरु भयो रोग भन्दाखेरि साइन्टिफिक पेपरले के भन्यो भन्दाखेरि वुहान भन्ने ठाउँमा त्यहाँ खेपमा ऊ बस्थे, चराहरूको चमेराको वासस्थान थियो, चमेराले बिस्टायो, त्यो बिस्टाएको त्यो बिष्टलाई चाहिँ सालकले गएर खायो। सालक चाहिँ फेरि मासुको रूपमा त्यसको स्केल के को त्यसको प्रयोगको रूपमा चाहिँ मान्छेले मार्छ फेरि। अनि के भयो त्यो लिङ्क, त्यो चेन लिङ्क के भयो भने के अरे उसले ब्याटले चमेराले हग्यो, त्यसमा चाहिँ सास के अरे के भन्छ कोरोना भाइरस थियो होइन, भाइरस थियो।
चमेराले
अनि त्यो गुलाई सालकले खायो, सालकलाई मारेर मान्छेले मारेर चाहिँ बेच्न ल्यायो, त्यो फुड मार्केटमा बेच्न ल्यायो। अनि मान्छेले गएर किन्यो, किनेर खाँदाखेरि चाहिँ त्यो चमेरामा भएको त्यो भाइरस यसरी ट्रान्सफर भएर सर्यो। त्यही कथा चाहिँ त्यो ब्लू प्लानेटभित्रको ब्लू प्लानेटमा छ। अब त्यहाँ मैले चमेराको इकोलोजिकल भ्यालु के हो भनेर बुझ्छु। जस्तै अब नेपालतिर अनि अफ्रिकन राष्ट्रतिर चाहिँ चमेरा भनेको यसले चमेराले चाहिँ के अरे रगत खाउँछ होइन, यो बोक्सीको बोक्साको ऊ हो, दुध हो होइन, कस्तो नराम्रो तरिका हेरिन्छ नि त। त्यो मान्छेको पर्सेप्सन त्यो ठिक छ, तर हामी जस्तो इकोलोजिस्टले चमेराको इकोलोजिकल भ्यालु एकदमै ठुलो छ, एकदमै ठुलो छ। अनि त्यसलाई चाहिँ कस्तो खालको वातावरणले असर पार्छ भन्ने कुरा पनि अब हामीले अध्ययन गरेका छौँ। अब उता त्यो फुड चेनमा एउटा वासस्थानमा कुनै पनि प्रजातिको चाहे बिरुवा होस् चाहे प्राणी होस् त्यसको ठुलो महत्त्व हुन्छ, आफ्नो आफ्नो भ्यालु हुन्छ त्यहाँमा है। अब चमेरा के अरे चमेराले चाहिँ त्यसलाई चाहिँ कसरी तिनीहरू चाहिँ यो हाम्रो के भन्छ आधुनिक गतिविधि विकासका निर्माण कामले चाहिँ कसरी त्यसलाई असर पारेछ भन्दाखेरि एउटा चाहिँ त्यो लाइट यो चाहिँ असर पार्छ। उता नोक्टर्नल हो नि त, राति मात्रै निस्किने। अनि त्यहाँ अब सहर बजारमा बत्ती ढिल मऱ्यो भने उनीहरू चाहिँ टाढा हुन्छन् एउटा। अनि अर्को नोइजले, किनभने उसले सिकार खेल्ने रातिमा हो, अनि जहाँ जुन सहर या जुन वासस्थान अलिकति नोइजी हुन्छ त उसले उसको मुखबाट प्रक्षेपण गर्ने जो उसको तिखो ध्वनि हुन्छ नि, त्यो ध्वनि चाहिँ त्यो टार्गेट जो उदाहरणको लागि पुतलीमा पुगेर फर्किन पर्छ के, फर्किएपछि बल्ल उसले चाहिँ यहाँनिर छ मेरो आहारा भनेर चाहिँ त्यो सेन्समा चाहिँ गएर ठक्क टिपेर खाने हो नि त। त्यहाँ चाहिँ अब एउटा चाहिँ बत्तीले अनि अर्को चाहिँ ध्वनि प्रदूषण छ भने त्यो समस्या पर्छ। मैले यही कुरा चाहिँ ब्लू प्लानेटभित्रको ब्लू प्लानेट कथामा छ।
यो त दाइ जस्तो तपाईँले भन्दै गर्दा म सम्झिरहेको थिएँ कि अब काठमाडौँमा यो मन्दिरहरू छ टन्नै, अनि मन्दिरको छानाहरूमा परेवा देखिन्छ।
हजुर।
त्यो परेवाहरूले तपाईँको प्लास्टिक खाइरहेको, कुरकुरे खाइरहेको, मोमो, मलाई त त्यो पनि एउटा चिज हो भनिनुपर्ने कुरा हो जस्तो भयो अहिले तपाईँले यो सुनाइरहँदाखेरि नि, होइन?
अब त्यो मन्दिरमा अब बाँदरहरू पनि त्यसरी नै, यसलाई दुई किसिमले हेर्न सकिन्छ। एउटा ती प्राणीहरू एडप्ट गर्दैछन् क्या होइन, किनभने उनीहरू त वन जङ्गलमा बस्ने हो नि त, वन जङ्गलमा बसेर तिनीहरूको फुड सोर्स एकदमै रेयर हुँदैछ त्यहाँ होइन, पाइन छोडियो, पाइन छोडिसकेपछि तिनीहरू पनि सर्भाइभ हुनु पऱ्यो, बाँच्न पऱ्यो नि त होइन। अनि बाँच्नको लागि जो अलिकति क्लेभर छ जुन प्रजाति आयो, अब बरु मान्छेले मारे मार्ला होइन, हल्ला भयो नि भयो, के भन्छ के अरे यो प्रकाश प्रदूषण भयो नि भयो, अब खाना त पऱ्यो भनेर ती वन जङ्गलका फ्याउरोहरू अहिले त अब जस्तै सहर बजारतिरै चितुवा पस्न लाग्यो होइन त, त्यो उसको त्यो एडजस्टमेन्ट हो, त्यो एडप्टेसन हो, आफू सर्भाइभलको लागि चाहिँ उसले एडप्ट गर्दैछ कि।
हो छ।
अनि त्यो हिसाबले त्यो राम्रो हो होइन उनीहरूको पोइन्ट अफ भ्यूबाट। अब हामीले जुन फोहोर मैला सिर्जना गर्छौँ होइन, अनि हामीले कति ठाउँमा जानुभयो भने जस्तै बेलायततिर do not feed भन्छ त हाँसहरूलाई होइन, त्यो वन्यजन्तुलाई चाहिँ फिड गर्न हुँदैन भन्छ। त्यो फिड नगर भनेको कारण के हो भने ऊ चाहिँ आफैले स्वत खोजेर शिकार खेलेर होइन आफू बाँच्नुपर्छ। मान्छेले खुलायो भने त त्यो लेजी हुन्छ, अल्छी हुन्छ। अल्छी भएपछि भोलि बिहान चाहिँ फेरि मान्छेले केही खान नदेला, अनि त्यो त मर्छ नि त। त्यसले गर्दाखेरि त्यो सेल्फ सस्टेन, सेल्फ आफै बाँच्न सक्ने त्यो शक्ति उसकोमा त्यो इभोल्युसनमा बिस्तारै हराउँदै जान्छ भने त्यो do not feed भन्छ कि त्यो छ। ल,
जस्तो मलाई अर्को पनि याद आयो दाइ, यो पशुपतितिर जाँदाखेरि जो साँडेहरू पनि त्यस्तै गरी प्लास्टिकमा मुख है त्यो मुख जोडिरहेको देखिन्छ। अनि तपाईँको अझै बेसी त्यो बच्चाहरूले त्यो सुँगाहरू केजमा ल्याएर बेचिरहेको हामीहरू देख्छौँ यो सहरमा। दाइले अरू के भेट्नु भएको छ यस्तो खालको यो अलिकति पर्याचेत नहुनाले भइरहेका गतिविधिहरू नि?
एउटा दुःखको कुरा त के छ भने हाम्रा गाईबस्तुहरू होइन जो बजारमा छोडिन्छ, साँडे कुरा गर्नुभयो, तिनीहरूले त्यो गार्बेजमा उनीहरू चाहिँ they are searching for food होइन, कि चाहिँ त्यो किचनको फुड होइन, दाल भात तरकारी, कि चाहिँ त्यहाँ हरियो पातसात केही होइन, तर त्यो चाहिँ सबै मिक्स हुन्छ नि त, प्लास्टिक अनि पेपर।
हो।
अनि उनीहरूले त्यो घाँस र त्यो खाना खाँदाखेरि त्यो प्लास्टिक र अनि ऊ परेको छ कि अब यहाँ रिसर्च भएको छ कि छैन होइन, विदेशतिर हुन्छ। यदि त्यो साँडेलाई होइन तपाईँले मऱ्यो, मरिसकेपछि एउटा जस्ट रिसर्चको लागि, अध्ययनको लागि काटेर चिरेर हेऱ्यो भने मलाई जहाँसम्म लाग्छ 2-3 किलो प्लास्टिकको चाहिँ डेली बेसमा पाइन्छ जस्तो लाग्छ। अब उसलाई पचाउन कति गाह्रो हुन्छ मलाई थाहा भएन, त्यो पेपर त पच्छ तर प्लास्टिक पच्दैन नि त। सायद तपाईँले चाहिँ हामी इकोलोजिकल उमा जाँदाखेरि के भन्छ चरा मुसाको गु पनि हेर्थ्यौँ, गु सङ्कलन गर्ने अनि माइक्रोस्कोपमा हेर्ने, त्यसले चाहिँ अरू के के जन्तुहरू खाएको छ, के के सिड खाएको छ भनेर हेर्थेँ कि। यदि अब मेरो क्षेत्र त्यो त अध्ययन गरेँ, यदि मेरो त्यो विषय पनि हुनसक्छ, म के अरे पशुपतिमा गएर साँडेको गु कलेक्ट गर्ने अनि त्यो गुमा कति लेभलको प्लास्टिकको उहरू चूर्णहरू होइन, माइक्रोप्लास्टिक कति भेट्यो, ऊ कति भेट्यो, मैले अध्ययन गरेँ। मलाई जहाँसम्म लाग्छ ती चौपायाहरू जो चाहिँ छाडा छोडेका छन् तिनीहरूमा प्लास्टिक उसको कन्टेन्ट केही न केही पाइन्छ। अनि कति त्यस्ता जीवहरू त्यसैले रोग आएर त्यो प्लास्टिक त पच्दैन, अब आन्द्रातिर कता अड्केला। तपाईँले देख्नुभएको छ नि त गाई गोरुहरू एकदमै के अरे छेरपट्टि लाएर शिथिल हुँदै गएको हिँडेको देख्नु भएको छ नि।
छ छ छ छ।
मलाई जहाँसम्म लाग्छ त्यही प्लास्टिक र पेपर खाएर त्यही रोगले उनीहरू चाहिँ के अरे मर्न लागेको हो जस्तो मलाई लाग्छ कि। अब यहाँ रिसर्च भयो होला, मैले पढेको छैन, यदि तपाईँले त्यो लिङ्क पाउनुभयो भने मलाई।
हुन्छ दाइ, जस्तो हजुरले कुरा गरिहाल्नुभयो दाइ, फोहोरको कुराहरू ल्याउनु भयो, मलाई अलिकति पर्या साहित्यभन्दा तपाईँको वातावरण विज्ञानको विद्यार्थी हुनुभएको, म पनि त्यो विषयसँग रुचि राख्ने, त्यो विषयमा पत्रकारिता गरिरहेको बेला
तपाईँ त अनि बोटानिस्ट र अनि जियोलोजिस्ट रहेछ।
पढाइ चाहिँ त्यो हो दाइ। मलाई तपाईँसँग चाहिँ यो हजुर बेलायत नै बस्नुहुन्छ, त्यहाँ थेम्स नदी छ, हामीसँग बागमती नदी छ। अलिक पहिला 5-7 महिना अगाडि हजुरले चाहिँ बागमती नदी नदी फोटो खिच्दै हिँडेको मलाई याद छ क्या दाइ है?
हो, विष्णुमतीको दोभानसम्म, विष्णुमती हिँडेर चाहिँ बागमतीको दोभानमा, अनि यहाँ यहीँ अनामनगरमा के नदी रे त धोबी, धोबी खोला, धोबी खोला हिँड्दै हिँड्दै त्यसको घाटमा अनि मैले इच्छुमती पनि पछ्याएको छु।
हो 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 हो, यो धोबीघाट, धोबी खोला। ओहो हो, अच्छा, ओहो
इच्छुमती छ नि यहाँनिर, त्यो बालेनले त त्यहाँ अनकभर गर्यो नि त कति होइन, त्यो पनि मैले पछ्याएको छु।
ओहो हो,
मनोरा त्यो पनि पछ्याएको छु।
मनोहरा उतापट्टि हजुर हो।
कुनै किन मलाई नदी देख्न बित्तिकै अरू सबै छोडेर नदी किनारै किन हिँड्न लाग्छ।
के कस्तो देख्नुभयो दाइ, के भेट्नुभयो नदीमा? प्रदूषणका मात्रा कति रहेछ, प्लास्टिक कति रहेछन्, या ढल व्यवस्थापन कस्तो छ हाम्रो, कस्तो देख्नुभयो?
होइन, नदीको कुरा गर्दाखेरि विशेष गरेर काठमाडौँका नदीहरूको अवस्था देख्दाखेरि मलाई दुःख लागेर आउँछ, एकदमै हृदय पनि एकदमै पग्लिन्छ होइन। किनभने मैले नदीलाई कुनै जीव, मान्छे, महिला, प्रेमिकाको रूपमा मैले प्रस्तुत गरेको छु मेरो सिर्जनाहरूमा होइन। अब बागमती ब्लुज भन्ने चाहिँ एउटा कविता पनि छ, एउटा कथा पनि छ होइन।
हजुर।
त्यही कवितालाई अलिकति एलाबोरेट गरेर कथाको रूप दिएको छु होइन। अनि म जहिले पनि आउँछु काठमाडौँ, आउँदाखेरि बागमतीको बारेमा चिन्ता हुन्छ। अनि बागमती देख्ने बित्तिकै गाडीबाट, ट्याक्सीबाट हेरिहाल्छु म। हिँडेछ भने म एकछिन पुलको तलमाथि हेर्छु कि। र थेम्स नदीसँग कल्पना गर्छु। अनि मैले मेरो सिर्जनामा बागमतीलाई थेम्स नदीसँग सैना लगाइदिएको छु।
सैना।
सैना।
हजुर, त्यो भनेको चाहिँ?
सैना भनेको महिला महिलाले लगाउने एउटा सम्बन्ध।
हजुर
जस्तै पुरुष पुरुष, तपाईँ र म मित लगायौँ भने, अब विजय र राजुले मित लगायो भने टोपी साट्ने, त्यहाँबाट मित भनिन्छ नि, त्यो महिला महिलाले चाहिँ त्यसरी मित लगायो भने सैना भनिन्छ।
हजुर हजुर हो
हाम्रो गुल्मीतिरको शब्द होला होइन, अब नेपाली भाषामा कति भाषा मलाई थाहा भएन।
हो हो
अनि मैले मेरो सिर्जनामा थेम्स नदी र बागमतीलाई सैना लगाइदिएको छु। त्यो सैना लगाउने सम्बन्ध त छैन, किनभने थेम्स विशाल छ, झनै त्यसको भोल्युम त्यसको विथ हेर्दाखेरि त्रिशुली नदी जत्रो होला, तर बागमती त एउटा कुलो जस्तो नि त उसको अगाडि त सानो छ बागमती, पहिला ठुलो थियो होला।
हो हजुर हो
अब यसलाई कस्तो च्यानलिङ इन्जिनियरिङ गरेर झन् साँगुरो बनाएको छ एउटा। अनि मैले सैना किन लगाएँ भन्दाखेरि बागमती अति प्रदूषित छ। अब यहाँ ढल हामीले प्रशोधन नगरिकन फालेका छौँ, अनि बागमतीमा ढल मात्रै होइन, अरू सोलिड वेस्ट पनि छ त्यहाँ। अनि अर्को कन्स्ट्रक्सन एन्ड डेमोलिसन वेस्ट भनिन्छ, सिमेन्ट अनि यो के भन्छ इँटा होइन, अनि काठ साटी फोहोरो कपडा सब त्यहाँ फालिएको छ क्या। यो ठुलो डम्पिङ साइट हो बागमती। अनि थेम्सको अवस्था त्यस्तो छैन। थेम्स चाहिँ कस्तो भने समुद्रको पानी जब समुद्र छाल हुन्छ, त्यो छाल उता लन्डन हुँदै माथिसम्म नै जान्छ। जब छाल चाहिँ फेरि घट्छ, फेरि उताको पानी यसरी बगेर आउँछ कि, यस्तो दोहोरो चल्छ त्यो होइन, विशाल छ। अनि त्यहाँ मलाई लाग्छ 1930-40तिर बल्ल बेलायतमा त्यति बेला प्रशोधन नगरिएको ढल मिसाइन्थ्यो। अहिले पनि केही रूपमा आउँछ, तर अधिकांश चाहिँ त्यहाँ प्रशोधित ढल मात्रै त्यहाँ पठाइन्छ, स्वच्छ छ, गनाउँदैन हेर्नुहोस् बागमती जस्तो होइन। अब बागमतीको त्यस्तो अवस्था देखेर मैले सैना लगाइदिएँ भने होइन, उसँग थेमसँग बागमतीको सुध्रिन्छ कि, बागमती अवस्था होइन प्रदूषण रहित हुन्छ कि, त्यहाँ चाहिँ हाँसहरू खेल्छन् कि, पानी स्वच्छ हुन्छ कि।
थेमसँग
पछि हामी, मलाई जहाँसम्म लाग्छ कति काठमाडौँवासी साथीहरू जो 70, 80, 90 वर्ष पुग्नु भएको छ, उहाँको युथकालमा युवाकालमा उहाँहरू बागमतीमा नुहाउनुहुन्थ्यो अरे होइन त।
भन्नुहुन्छ।
मैले पनि देखेको, मैले पनि अनि 45, 46 सालतिर यहीँ कुपनटोलको यो पुलबाट महिलाहरूले चाहिँ के अरे बालुवा ओसार्थे होइन, कति स्वच्छ थियो कि त्यति बेला, कम्ती मात्रामा चाहिँ ढल गरिन्थ्यो। त्यो समग्रमा भन्दाखेरि एकदमै दुःख लाग्छ। तर यो छिट्टो मलाई जहाँसम्म मेरो लाइफ टाइममा मैले चाहिँ बागमती मैले आशा चाहिँ गर्छु, सपना देखाएको छु, तर मेरो आशा र सपना चाहिँ पुरा होला जस्तो लाग्दैन। बागमती चाहिँ स्वच्छ, आजभन्दा 50-60 वर्षको स्वच्छ अवस्थामा फर्काउनको लागि नेपाल सरकारले अनि त्यसपछि काठमाडौँ महानगरपालिकाले तिनीहरूले अरबौँको लगानी लगाउनुपर्छ। अनि कस्तो भने प्रविधि के अलि वैज्ञानिक प्रविधि प्रयोग गरेर त्यो ढललाई चाहिँ प्रशोधन गरेर मात्रै बागमतीमा गर्नुपर्छ। जसरी हाम्रो खानेपानीको सञ्जाल छ नि, जति पनि हाम्रो तारको फोनको सञ्जाल छ नि, त्यस्तै हाम्रो फोहोर पानी दिसा पिसाब अनि टोइलेट र किचनबाट जाने फोहोर पानीको पनि छुट्टै सञ्जाल हुनुपर्छ, त्यो छैन।
हजुरको त जस्तो वेस्ट म्यानेजमेन्टमै मास्टर पनि हो, त्यो भएर हजुरले दिने सुझाव भ्यालिड पनि हुन्छ।
हजुर।
सम्भवतः हामीलाई सुनिरहेकाहरूले पनि त्यो सुनेर कतै इम्प्लिमेन्ट गऱ्यो भने होइन भनेर मलाई सोध्नै मन लाग्यो त। जस्तो बागमती मनोहरा एकदमै प्रदूषित होइन, फोहोर डम्पिङ साइट जस्तो बनिएको छ, के गर्न सकिएला दाइ? तत्कालै गर्न सकिने सुझावहरू तपाईँले दिनुपर्दा नि एज अ इन्भाइरोमेन्ट।
अब तत्कालै के गर्न सकिन्छ भनेर भन्दाखेरि यदि तपाईँको घर, मेरो घरमा सेप्टिक ट्याङ्क छ होइन, छ भने तपाईँको दिसा पिसाब फोहोर पानी चाहिँ अब सेप्टिक ट्याङ्कमा हाल्न सक्नुहुन्छ होइन। अनि सेप्टिक ट्याङ्कको पानी चाहिँ रसाएर जमिनमा त्यहाँ ब्याक्टेरियल प्रोसेस हुन्छ, ब्याक्टेरियल प्रोसेसले त्यो प्रदूषणलाई होइन त्यो केमिकललाई चाहिँ खाइदिन्छ क्या, खाएर चाहिँ त्यो अलिकति स्वच्छ पानी चाहिँ अब जमिनतिर दाहिनेमा जान सक्छ होइन।
ओके।
त्यो चाहिँ एउटा एकदमै प्राइमेरी ट्रिटमेन्ट फेसिलिटी हो त्यो है। अनि त्यसमा जो सोलिड हुन्छ त्यसलाई त अब मलको रूपमा प्रयोग गर्न सकिन्छ, त्यो तपाईँको जमिनले भ्याउँछ। होइन भने त टोइलेटको दिसा पिसाब चाहिँ सिधै बागमतीमा बगाउनै हुँदैन। एकदमै कस्तो भने बेलायती, अमेरिकी, उता युरोपियन मानसिकताले हामीले त्यो हेऱ्यो भने हामी चाहिँ एकदमै ढुङ्गे युगमा छौँ भनेर भन्छु। मैले जुन दृष्टिकोणले यहाँको जनताको त गल्ती होइन, होइन, सरकारै हो। अनि अब जनताको गल्ती पनि हुन्छ, उनीहरू सचेत नभएर न अब त्यस्ता लिडर्सहरू पठाइरहेको हुन्छ नि त, होइन। उताको मानसिकताले हामी त एकदमै ढुङ्गे युगमा छौँ, किनभने हाम्रो दिसा पिसाब प्रशोधन बिनै चाहिँ के अरे नदीमा पानी चाहिँ हामीले प्रशोधित पानी, उहाँ मेलम्चीको पानी चाहिँ खाने घर घरमा, होइन। अनि उहाँ त्रिशुली 1 2 3 कता त्यो उत्पादनको जल विद्युत चाहिँ यहाँ यो प्रयोग गर्ने, तर आफूले के अरे उत्पादन गरेको फोहोर चाहिँ प्रकृतिमा त्यत्तिकै बगाउने।
विद्युत चाहिँ।
हामी कति अधर्मी भन्नु त, एकदमै अधर्मी। तपाईँ हामी अब हाम्रो धर्म संस्कार अनुसार जति पाठ पूजा मन्दिरलाई, होइन, अनि के भन्छ ढुङ्गालाई, बरपिपललाई, जेलाई पूजा गरे पनि तपाईँको दिशा पिसाब त खोलामा गइरहेछ नि। हामी त सबै नर्कमा जान्छौँ, नेपालीहरू सबै, इन्डियनहरू पनि हो।
जस्तो दाइ, यो अहिले हजुरले भन्दै गर्दा म सम्झिरहेको थिएँ नि, तपाईँलाई चाहिँ एउटा खालको जिम्मा नै दियो सरकारले, ल विजयजी हजुरले चाहिँ वेस्टको चाहिँ म्यानेज गरिदिनु पर्यो। जस्तो बालेनजी तम्सिनु भयो अघिल्लो चुनावमा, म म्यानेज गर्छु भनेर, होइन, 76भन्दा बढी संस्थाहरू नेपाल काठमाडौँमै वेस्टमा काम गर्दो रहेछ। घरबाट 400-500 लिने, होटलबाट 1 लाखसम्म लिने, होइन। तर त्यो राजस्वको दाखिला चाहिँ महानगरमा भएको छैन भनेपछि बाहिर बाहिरै गइरहेछ, त्यो गेम चलिरहेछ, होइन। हजुरले त्यो जिम्मेवारी पाउनुभयो भनेदेखि के गर्न सक्नुहुन्छ होला? किनकि अहिले त बुटोल जस्तो सिटीहरूमा पनि डम्पिङ साइटको समस्या देखिसकेको छ, काठमाडौँ मात्रै पनि होइन।
हो, यस्तो छ, अब म प्राज्ञिक प्राविधिक तरिकाले सहयोग त गर्नु सक्छु, होइन, तर जो त्यो भ्रष्टाचार व्यथिति छ नि, अब त्यसलाई त मैले कन्ट्रोल गर्न सक्दिनँ, होइन, मेरो त्यो विषयवस्तु पनि होइन। यदि अब काठमाडौँ महानगरपालिकाले, बुटोल उपमहानगरपालिका बालेनले, होइन, तपाईँ चाहिँ वेस्ट म्यानेजमेन्ट ज्ञाता हुनुहुँदैछ, हामीलाई सिकाउनुहोस् भन्नुभयो भने सिकाउन सक्छु। एउटा नेपाली नागरिक भएको नाताले, होइन, अनि निःशुल्क मैले त्यो परामर्श दिन्छु भनेर म बेला बेलामा भन्दै आइरहेको छु। तर उहाँहरूलाई, ती नगरपालिकाहरूलाई चाहिँ मभन्दा पनि ठुलो अब उता जर्मनका, फ्रान्सका, बेलायतका वेस्ट म्यानेजमेन्ट कम्पनीहरू आएर उहाँहरूको त्यस्तो वेस्ट व्यवस्थापनको अब लेखिदिएर क्या, एउटा पोलिसी लेखिदिएर फिल्डमा पनि, जस्तै हाम्रो यहाँ के गुजेश्वरीको अलि अपस्ट्रिममा एउटा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट छ अरे नि त, होइन। त्यो पनि कसले अब इन्स्टल गरिदियो, कसले सिकाइदियो, मैले त्यो प्लान्ट त देखाएको छैन।
हजुर हजुर
तर त्यसको त्यो फाइनल एफ्लुएन्ट डिस्चार्ज पोइन्ट चाहिँ यो पशुपतिदेखि अलिकति डाउन स्ट्रिम छ कि, सायद पशुपतिलाई अलिकति त्यहाँ त मान्छेले नुहाउँछ, होइन, पानी प्रयोग गर्छ, त्यति दूषित नहोस् भनेर होला त्यो गरेको छ।
हजुर।
भनेपछि त्यतातिरको घरको बिजनेसको चाहिँ आएर ढल आएर त्यहाँ प्रशोधन हुन्छ, अनि त्यसलाई चाहिँ ट्रिट गरेर चाहिँ यता फालिन्छ। तर त्यो अस्ति कुलमान घिसिङ त्यहाँ भ्रमणमा गएको मैले देखेँ कि, तर यस्तो छ, अब विदेशीले बनाइदियो, होइन, तर हामीले त्यो अरूले इन्स्टल गरिदिएको प्लान्टलाई राम्रोसँग मर्मत गरेर सम्मार गरेर सञ्चालन गर्न सक्ने हामीमा जोस जाँगर क्षमता अनि एउटा इच्छा शक्ति छैन क्या, त्यो चाहिँ एकदमै गाह्रो छ।
एउटा व्यक्तिले के गर्न सक्ला दाइ? जस्तो एउटा सरकारको हकमा त्यो भयो, एउटा व्यक्तिले चाहिँ आफ्नो घरमा प्रयोग गरिरहेको पानी, त्यो दिसाको पानी, पिसाबको या कुनै भाँडा धोएको, लुगा धोएको पानीहरूलाई केही गर्न सकिने हुन्छ?
ए
केमिकल ट्रिटमेन्ट या त्यस्तो केही चिज गर्न सक्छ जसले अलिकति भए पनि हुन्छ नि, प्रदूषित भइरहेछ, म कन्ट्रोल गर्छु भनेर केही छ?
अब व्यक्तिले चाहिँ सबैभन्दा पहिला त अब कम्ती पानी प्रयोग गर्नु पऱ्यो, होइन। अनि त्यहाँ नाना बिखानका केमिकलहरू हुन्छ नि, त्यो के के धुने के के त्यस्तो केमिकलहरू त्यहाँ मिसाउनु भएन।
हजुर।
जस्तै तपाईँको सानो बारी होला, अनि त्यहाँ चाहिँ पेस्टिसाइडहरू तपाईँले प्रयोग गर्नु होला, अनि त्यसको त्यो खाली जो कन्टेनर हुन्छ त्यसलाई चाहिँ धोएर अनि तपाईँले फाल्नु होला। अब त्यो गर्नु भएन, त्यो ढलमा जान भएन, होइन। एउटा चाहिँ अब पानीको प्रयोग मिनिमाइज गर्नु पऱ्यो, होइन। अनि त्यस्ता अनावश्यक केमिकलहरू चाहिँ त्यहाँ पानीमा त्यो ढलमा हाल्नु भएन एउटा। अनि अर्को सोलिड वेस्ट, जो पानीका बोतलहरू अनि सिसाहरू, प्लास्टिक ब्यागहरू छन् नि, त्यसलाई पनि अब मिनिमाइज, एउटा सिद्धान्त छ कि के भन्छ, युज it, use गर्नुहोस् तपाईँले, त्यहाँबाट रियुज it, अनि रियुज पनि सिद्धिसकेपछि रिसाइकल it भन्छ क्या, होइन। मिनिमाइज the use, त्यहाँबाट रियुज, अनि त्यहाँबाट रिसाइकल। पहिला सुरु तपाईँले कम्ती प्रयोग गर्नुहोस्। अब बाहिरबाट किनेर ल्याउँदाखेरि कम्ती ल्याउनु, तपाईँलाई जति चाहिन्छ त्यति। अब ल्याइसकेपछि त्यसलाई चाहिँ त्यसको प्रयोग फेरि पुनः गर्न, पुनः प्रयोग गर्नुहोस्। पुनः प्रयोग गरेर तपाईँलाई मन परेन, कसैलाई फेरि प्रयोग गर्न दिनुहोस् या चाहिँ फेरि रिसाइकल गर्नु। आफैले तपाईँले रिसाइकल गर्न सकिन्न, तर चाहिँ यहाँ कबाडीहरू छ नि त होइन, कबाडीहरूमा बेच्यो भने त्यो चाहिँ रिसाइकल हुन्छ। त्यो चाहिँ एउटा इन्डिभिजुअल व्यक्तिले गर्न सक्छ। अर्को भनेको हामीले गभर्मेन्टलाई प्रेसर नदिकन केही पनि हुँदैन। बेलायतमा पनि यस्ता वेस्ट म्यानेजमेन्टका ठुल्ठुला समस्याहरू छन् होइन, तर जनता यति सचेत छन् कि इन्भाइरोमेन्ट सम्बन्धी उनीहरूले उनीहरूको लोकल वडा अध्यक्ष मार्फत, लोकल एमपी मार्फत, किनभने म त यही सेक्टरमा इन्भाइरोमेन्ट एजेन्सीमा काम गर्छु होइन, त्यो मार्फत चाहिँ कम्प्लेनहरू आउँछ क्या। त्यो आउँदाखेरि ती त्यो गाउँमा बस्ने, गाउँ भनौँ या सहरमा बस्ने ती नागरिक कति सचेत छन्, उनीहरूले चाहिँ इन्भाइरोमेन्टको लको एउटा सेक्सनलाई टिपेर अनि साइन्सको कुराहरू जोडेर चाहिँ के रिस्क छ त त्यो इन्भाइरोमेन्टल इस्युमा, अनि हाम्रो इन्भाइरोमेन्ट लले चाहिँ हामी एज अ इन्भाइरोमेन्ट रेगुलेटर के गर्नुपर्छ भनेर अब उनीहरूको काउन्सिलर भनिन्छ, काउन्सिलर मार्फत या पार्लियामेन्टको एमपी मार्फत हामीलाई पत्र आउँछ कि तपाईँ सचेत हुनु पऱ्यो इन्भाइरोमेन्टल इस्युमा र तपाईँको सरकारले लोकल अथोरिटी वडा अध्यक्षदेखि लिएर नगरपालिका अनि केन्द्रका के अरे नेताहरूलाई चाहिँ तपाईँले प्रेसर दिनु पऱ्यो।
जस्तो यो दाइले भन्दै गर्दा प्रेसर दिने कुराको सवालमा दाइ अब चुनावमा जाँदैछ देश है, एक खालको नयाँ जेनजी मुभमेन्ट पछि भइरहेछ नि।
हो।
अब अस्ति दाइले पनि सेयर गर्नुभएको देखाएको थिएँ एउटा त्यो निर्वाचन आयोगले राखेको पोस्ट हरित वातावरण मैत्री
वातावरण चुनाव कसरी बनाउने भनेर।
भनेर राखेको छ। त्यो सम्भव देख्नुहुन्छ दाइ? त्यो हुन्छ होला नेपालमा वातावरण मैत्री चुनाव जसरी भनिएको छ?
अब यस्तो छ, त्यो सम्भावनाको लागि फेरि मेरो प्रश्न के छ भने त्यसलाई अनुगमन कसले गर्ने? अनुगमन गर्ने एउटा छुट्टै निकाय हुनुपर्छ क्या। बेलायत यो लेभलमा पुगेको कारणै उनीहरूले नीति नियम कानुन बनाउँछ अनि अनुगमन यस्तो दर्बिलो यस्तो खतरा हुन्छ कि तपाईँ स्केपै हुन पाउँदैन। त्यो एउटा सिस्टम हो, एउटा त्यो पद्धति हो। नेपालमा पनि योभन्दा अगाडि मैले रिसर्च गरेको 103वटा इन्भाइरोमेन्टल कानुनहरू छन् रे। तपाईँ त्यो बागमती पुलनिर जानु भने त्यहाँ वातावरण मन्त्रालय टाँगेको साइनबोर्ड छ क्या, यहाँबाट फोहोर फालेमा कुनै कति हजार, 5000 फाइन, 6 महिना जरिमाना भन्ने छ क्या। तर कसले त्यसलाई अनुमान गर्ने, कसले जरिमाना हाल्ने? अब अहिलेको चुनावमा पनि अब निर्वाचन आयोगले तपाईँले माइकिङ गर्दा हो हल्ला हुने गरेर होइन, समाजलाई घर मान्छेलाई डिस्टर्ब हुने गरेर ठुल्ठुलो लाउड स्पिकर नचलाउनु होला भनेको छ होइन। अनि पम्पलेटिङ गर्दाखेरि कम्ती कागज प्रयोग गर्नु होला, इलेक्ट्रोनिक माध्यम प्रयोग गर्नु होला भनेछ। अनि तपाईँले पम्पलेट ध्वजा के अरे तपाईँको त्यो झन्डासँग टाँस्नुभयो भने तपाईँको त्यो निर्वाचन सिद्धिएपछि फेरि गएर त्यसलाई उखल्नु होला, किनभने त्यसले त दृश्य प्रदूषण नै गर्यो होइन र भनेर।
गर्यो।
राम्रो छ त्यो, मैले मजाले अध्ययन गरेँ, कसले सेयर गरेको थियो त्यसबाट कपी गरेर मैले पनि सेयर गरेको थिएँ। तर त्यो सम्भव हुनको लागि एउटा चाहिँ फेरि अब हामी भोटर्सहरू सचेत हुनु पऱ्यो क्या। निर्वाचन आयोगले त यस्तो भनेको थियो, किन तिमी उम्मेदवार, तिम्रो पार्टीले किन यस्तो वातावरण अमैत्री कामहरू गरेको छ भनेर चाहिँ त्यहाँ प्रश्न उठाउनु पऱ्यो होइन। तिमी मन्त्री भइसकेपछि मेरो घरमा पानी आउँछ कि आउँदैन होइन, मेरो घरमा चाहिँ सडक आउँछ कि आउँदैन होइन, त्यो मात्रै प्रश्न होइन। त्यो भोट माग्न जाने उम्मेदवारलाई मेरो टोल सरसफाइ हुन्छ कि हुँदैन, म बुटोल उपमहानगरपालिका हो होइन, यदि बुटोल उपमहानगरपालिकाको कुनै पनि के अरे साथीहरूले अहिले मलाई सुन्दै हुनुहुन्छ भने अब तपाईँको उम्मेदवारलाई के एउटा प्रश्न के सोध्नुहोस् भन्दाखेरि त्यो तिनौ खोलाको छेउको ल्यान्डफिललाई चाहिँ प्रपरली म्यानेज तपाईँले गर्नुहुन्छ कि गर्नु, तपाईँले जित्नुभयो भनेर त्यति मात्रै भनिदिनुहोस् होइन। अनि ठाउँ ठाउँमा मैला कलेक्ट गर्ने ढ्वाङ राख्नुहुन्छ कि राख्नुहुन्न, तपाईँले त्यो राख्नुहुन्छ भने म तपाईँलाई भोट दिएर जिताउँछु, नत्र के अरे जिताउँदैन। ती प्रश्नहरू गर्नुहोस् तपाईँले।
भनेपछि यो प्रश्न चाहिँ दाइ अहिलेको बालेनजी स्वतन्त्रबाट या राजसभाबाट आउनुभएको, एमाले काङ्ग्रेस सबै दल जो जो आउँदै हुनुहुन्छ उहाँहरूको घोषणापत्रमा पनि कतै कतै हामीले देख्न पाइन्छ नि, दिगो विकास भन्नेको शब्द देख्न पाइन्छ। आजभोलि अलिअलि पर्यावरणको शब्द पनि छिराइरहेको देख्न पाइन्छ होइन, थोरै थोरै देखिन्छ।
त्यो त एकदम राम्रो, हाम्रो लागि सुखद कुरा, सुखद कुरा।
उहाँहरूलाई के सुझाव छ जो उठ्दै हुनुहुन्छ नेतागणहरूलाई नै?
नेतागण अनि पार्टीमा चाहिँ जसरी आफ्नो घोषणापत्रमा अरू अरू विकास निर्माण कुराहरू, हक अधिकार कुराहरू त्यहाँ राखिएको हुन्छ नि, त्यस्तै कृपया एउटा वातावरण सेक्सन, पर्यावरण सेक्सन या इन्भाइरोमेन्ट सेक्सन छुट्टै छुट्याएर त्यहाँ झन्डै दसौँ बीसौँ पेजका कुराहरू, वातावरण समस्यालाई चाहिँ तपाईँको पार्टीले, नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले, स्वतन्त्रले चाहिँ कसरी ह्यान्डल गर्छ, कसरी डिल गर्छ, कस्ता खालका नीति नियम ल्याउँछन् भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट हुनु पर्यो।
पार्टी हजुर।
त्यो भनेको एउटा उदाहरण है, एउटा उदाहरण चाहिँ सबैभन्दा ठुलो समस्या हामीले देख्ने भनेको के अरे काठमाडौँमा होस्, ठुल्ठुलो सहर बजारमा फोहोर व्यवस्थापन हो नि त, होइन? त्यो फोहोर व्यवस्थापनको कलमको भित्र चाहिँ तपाईँले कसरी सहरमा, बुटवलको सहरमा, हिजो अस्ति हेटौँडा गएँ, हेटौँडा सहरमा, चितवनमा चाहिँ फोहोर व्यवस्थापन चाहिँ तपाईँले कसरी व्यवस्थित गर्नुहुन्छ वैज्ञानिक ढङ्गले, होइन? अनि त्यो फोहोर नदेख्ने तरिकाले फोहोर व्यवस्थापन गर्दाखेरि नदी, वायु र जमिनलाई पनि असर नपार्ने तरिकाले चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो लेआउट हुनु पर्यो त्यो घोषणापत्र।
अलिकति म दाइसँग चाहिँ थोरै अब यो हाम्रो परिया साहित्यमा या हाम्रो चेतनामा रहेको बिम्बहरू नि, जस्तो हामी नेपालीहरूलाई कुहिरोसँग चाहिँ एक खालको यो कुहिरो मलाई बडो रहस्यमय पनि लाग्छ, तर कुहिरो पनि वैज्ञानिक दृष्टिले हेर्दाखेरि त पातलो हुँदै गइरहेको या चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि कमजोर भइरहेको, जस्तो यो इन्द्रजात्राकै दिनमा चाहिँ एउटा कथा रहेछ दाइ, इन्द्रजात्रा हुँदाखेरि चाहिँ भदौतिर चाहिँ टन्न कुहिरो हुनुपर्ने, बाक्लो कुहिरो भन्छ, त्यो धानमा चाहिँ त्यो पोटिलो हुन्थ्यो अरे। अब आजभोलि त्यो कुहिरो हरायो काठमाडौँबाट भनेर
ए त्यो कुहिरोले चाहिँ धानमा मोइस्ट गराउँछ अनि त्यो फुल्लाउँछ।
मोइस्ट गर्ने रहेछ होइन। ओहो, अब त्यो कुहिरो बिस्तारै हराइरहेछ। या चाहिँ हामीसित त्यो अब तीर्थबहादुर श्रेष्ठले भन्नुहुन्थ्यो कुहिरो होइन धुइरो हो, यो धुवाँ धुलोले भरिएको भन्नुहुन्थ्यो होइन।
ए
अब कुहिरोको बिम्ब होला या हामीले हिमालको बिम्बहरू लेखिरहेछौँ होइन, यस्ता बिम्बहरू जुन भनौँ न रैथाने या चाहिँ कतैबाट एडप्ट पनि गरियो होला होइन। अब यस्ता बिम्बहरूलाई कसरी प्रयोग गर्नुपर्छ अबका दिनहरूमा चाहिँ, किनकि हिमाल पनि पग्लिरहेको छ, कुहिरो पनि धुइरो भइसक्यो होइन, भनेपछि अब चाहिँ कसरी हामीले प्रयोग गर्नुपर्छ होला यसलाई?
कुहिरो अब अङ्ग्रेजीमा दुईवटा शब्द मिलेर एउटा शब्द बनेको छ कि स्मोक भनिन्छ कि SMOG।
हो हो
स्मोक भनेको चाहिँ के अरे के भन्छ क्लाउड र त्यो प्रदूषणको हावा के स्मोक र अर्को के पो यस के भन्छ धुलो मैलो गाडीबाट उत्सर्जित स्मोक र अर्को के मिलेर स्मग भएको छ कि।
हो हो
अब हामीले तुवालो भन्दै थियौँ होइन, तुवालो चाहिँ अलिकति पातलो बादल हो नि त, बादलको अलिक पातलो रूप हो नि त।
हजुर हो हो हो
अब त्यो तुवालोलाई हामीले जस्तै चन्द्रगिरीबाट चाहिँ मैले तुवालो देखेँ भन्ने बित्तिकै मेरो भाषामा चाहिँ त्यो पहिला देखिने तुवालो होइन, मैले भन्न खोजेको भने त्यो स्मोक हो, त्यो एकदमै प्रदूषित वायु प्रदूषित त्यो स्मोक हो, जहाँ चाहिँ यो पार्टिकुलेट म्याटर के अरे 10 PM र 2.5 PM particulate matter चाहिँ एकदम हाई हुन्छ, धुलो र धुवाको कणहरू चाहिँ एकदमै अधिक मात्रामा हुन्छ। त्यो तुवालो मैले भन्नु खोजेँ। अब त्यस्ता बिम्बलाई त्यो पहिलाका कस्तो स्वच्छन्दवादी कविता कथाहरूमा आएका बिम्बलाई अहिले प्रयोग गर्दाखेरि अब के भन्छ विनिर्माण भनिन्छ नि, त्यो भत्काउनुपर्छ कि, त्यो भत्काउनुपर्छ। अहिले चाहिँ पहिला जस्तो त तुवालो छैन। अब जस्तै म यो चन्द्रगिरीदेखि पछाडिको गाउँ के अरे
बन्दीपुर होइन, के अरे चितलाङ, चितलाङ हो।
होइन चितलाङ हो कि, त्यहाँ मैले रियल तुवालो देखेको छु झन्डै 2 वर्ष अगाडि कि। तर त्यो तुवालोलाई मैले काठमाडौँमा देख्ने तुवालोसँग मैले तुलना गरेँ अनि सम्झेँ कि काठमाडौँमा पनि यस्तै मजाको होइन प्राकृतिक तरिकाको तुवालो देख्न पाइने हो कि होइन भनेर होइन। अब त्यो चाहिँ अब सर्जकको हातमै भर पर्छ।
जस्तो अब यो हिमालकै लागि लिएर पनि भनौँ न दाइ, अब हिमालहरू त एकदमै त्यो कालो मोइस्ट होइन तपाईँको भइरहेछ नि त, ढिक्का भएर बसे जस्तो।
हो, काला पत्थर भइरहेको
यसपालि तपाईँको कुरा पनि आयो, काला पत्थर जस्तो भएको छ है। फेरि हामीहरू कहाँ लेखिएको साहित्य या हाम्रै नेताजीहरूले बोल्ने भाषणमा चाहिँ हाम्रा सेता हिमाल भन्ने गीतहरू पनि हामी त्यस्तै सुन्छौँ होइन। यसो फर्केर हेऱ्यो भने सेता हिमाल छैन, गीत चाहिँ कानमा सेतो हिमाल बजेको छ, देख्दाखेरि सेतो छैन हिमाल होइन।
हो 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 आइसक्यो,
अब यस्तो अवस्था आइसकेको छ नि त, भनेको नजिकै हामीसँग नजिकै जलवायु सङ्कट ठुलो छ होइन।
ठुलो सङ्कट, एकदमै ठुलो जलवायु परिवर्तन।
अब यति बेला चाहिँ परिया साहित्य लेख्नेहरूलाई पनि अनि अहिले इलेक्सनमा आउने नेताहरूलाई पनि दाइको केही छ भने होइन कुराहरू?
ए अब अहिले हामी चुनावको सङ्घारमा छौँ होइन। अब वातावरणीय हिसाबले जलवायु परिवर्तन एउटा कस्तो भने एकदमै इमर्जेन्सी लेभलमा छ यो होइन। अब यसको समस्याले हाम्रो मानवीय सभ्यता एकदमै धरापमा परेको छ।
हामी जस्तै तपाईँको स्वास्थ्य चाहिँ एकदम नाजुक भइसकेपछि तपाईँलाई इमर्जेन्सीमा लग्छ नि त, होइन? त्यस्तै अहिले पृथ्वीको यो जलवायु परिवर्तन गर्दाखेरि हामी इमर्जेन्सी स्टेजमा छौँ अहिले। अब त्यसको कारण अब ऊ हो, कार्बन उत्सर्जन हो, होइन? जति पनि हरित गृह ग्यास छन्, त्यो उत्सर्जन हो। अब अहिलेको जो उम्मेदवारहरू छन्, नेताहरू छन्, यो चाहिँ फेरि अलिक वैश्विक छ, वर्ल्ड वाइड छ, यो हाम्रो इस्यु मात्रै होइन।
होइन, हो।
होइन, यो जलवायु परिवर्तन, त्यसले गर्दाखेरि युएनमा अनि युएनइपीले कस्ता कामहरू गरिरहेछन्, कोपमा चाहिँ अब यो जलवायु परिवर्तन सम्बन्धी कस्ता मुद्दाहरू आइरहेछन्, त्यसले कस्तो खालको डिसिजन गरिरहेछ, अनि त्यसको इम्प्याक्ट, अनि त्यसले हामीलाई कस्तो खालको आर्थिक सहयोग पाइरहेछौँ, ती मुद्दाहरू जान्न जरुरी छ जस्तो लाग्छ कि मलाई अहिलेको उम्मेदवारहरूले।
हजुर।
त्यो भनेको उदाहरणको लागि गत कोप 29 कि 30 भयो, होइन? त्यसमा 30 भयो, हिमालको श्रृङ्खला पर्ने राज्यहरूलाई, होइन, अनि उनीहरूले चाहिँ त्यो क्लाइमेट चेन्ज एडप्टेसन एउटा फन्ड दिइरहेको छ क्या, होइन?
30 भयो, 30 भयो।
त्यो फन्ड चाहिँ अब हामीले पहिला त योभन्दा अगाडिको सरकार, होइन, ले पनि त्यो कुरा उता कोप 30मा 29मा गएर रेज गर्यो, होइन? किन हिमाल पगाल्ने काम हाम्रो गतिविधिले होइन, ठुल्ठुला इन्डस्ट्रियलाइज कन्ट्रीले गर्दाखेरि हो। किन हरित गृह ग्यास त बेलायत, अमेरिका, इन्डियाले, चाइनाले उत्सर्जन गर्छ नि त, नेपालले गर्दैन नि त। नेपालको हरित गृह ग्यास उत्सर्जन भनेको 0.045% मात्रै छ क्या। तर त हिमाल पग्लेको छ तिमीहरूको कारणले हो, त्यसको क्षतिपूर्ति हामीले दिनुपर्छ भनेर चाहिँ अब यहाँबाट डेलिगेसन गर्छ, त्यो क्षतिपूर्ति नै आइरहेछ। त्यो चाहिँ अहिलेको उम्मेदवारले बुझ्न अति आवश्यक छ है। तपाईँ यो स्थानीय लेभलमा तपाईँको जनताको समस्या नै बुझ्ने हो, तर भोलि बिहान तपाईँ सांसद र मन्त्री भइसकेपछि त तपाईँलाई ठुल्ठुलो सम्मेलनमा बोलाउँछन्, यस्तै क्लाइमेट चेन्ज सम्मेलन बोलाउनन्, होइन? त्यो जान्न आवश्यक छ। अब अर्को चाहिँ के छ भने नेपालको चाहिँ हाम्रोमा 45% जमिन चाहिँ वन जङ्गलले ढाकेको छ। त्यो भनेको हामीले दिनमा मिलियन ट्रिलियन टन कार्बनलाई सिञ्चन गरेर अक्सिजन हामीले संसारको लागि, मान्छेको लागि, होइन, हामीले उत्सर्जन गरिरहेछौँ। त्यो त राम्रो कुरा हो नि। त्यो बाबत पनि अब युएनमा, उता वेस्टमा, यही कोपमै के भन्छ, कार्बन ट्रेडिङ भन्ने एउटा टिम छ, एउटा कन्सेप्ट छ, होइन? जुन देशले बढी कार्बन उत्सर्जन गर्छ है, र जुन देशले चाहिँ त्यो कार्बन उत्सर्जन गर्दैन, उसलाई चाहिँ उसले अफसेट गर्नुपर्छ कि। अफसेट भनेको उसलाई पैसा दिएर उसको के अरे कार्बन के अरे अक्सिजन उत्सर्जन गर्ने जति पनि संरचनाहरू छन् त्यसलाई संरक्षित गरेर सुरक्षित गरेर राख्नको लागि चाहिँ उसले फन्ड गर्नुपर्छ क्या। त्यसलाई चाहिँ कार्बन ट्रेडिङ भनिन्छ। त्यो बापत नेपालले भने, किनभने त वन जङ्गलले त होइन कार्बनलाई लिएको छ, अक्सिजन उत्सर्जन गरिरहेको छ नि त। त्यो बाबत मलाई एक्ज्याक्ट फिगर थाहा भएन, होइन? हिजो अस्ति युएनबाट चाहिँ ठुलो रकम चाहिँ प्राप्त भएको छ। अनि त्यो चाहिँ उनीहरूले युएनले के भन्छ भने त्यो चाहिँ फेरि लोकल लेभलमा जानुपर्छ है, त्यहाँको स्थानीय आदिवासी उनीहरूको त्यो उनीहरू चाहिँ जलवायु परिवर्तन सङ्कटबाट बस्ने उपायहरू के अरे त्यस्ता संरचना बनाइदिनमा, तिनीहरूलाई अवेरनेस ल्याउनमा चाहिँ त्यो पैसा खर्च गर्नुपर्छ भनेको छ कि। यो कुरा चाहिँ अब अहिलेको उम्मेदवारले बुझ्न जरुरी छ।
जस्तो मलाई हजुरले पनि भन्नुभएको थियो, मलाई पनि त्यो आर्कियोलोजी पढ्दै गर्दा लाग्छ क्या दाइ, यो तिलौराकोटतिर पुग्छु अनि त्यहाँको रुखहरू अहिले त अशोक ट्रीहरू देखिन्छ, कतै कतै पिपलको होइन,
त्यो शुद्धोधनको दरबारमा भएको अशोक ट्री हो त्यो।
अशोक छ कि जस्तो लागेको छ है मलाई। म हो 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 हो, ठुलो सायद पिपलको जस्तो पनि लागिरहेको छ मलाई, पिपलको पनि छ होइन।
एकदम पुरानो 100-150 100 वर्षको ट्रीहरू, ठुलो ठुलो। पिपलको पनि छ छ छ।
मलाई चाहिँ कहीँ कहीँ लाग्ने मन्दिरहरू पनि संरक्षण गरिनुपर्छ, तर सँगसँगै यी रुखहरूलाई पनि होइन, त्यो खालको त्यो नि पुरातात्विक वस्तु हो भन्ने लाग्छ क्या मलाई कता कता चाहिँ होइन।
हो त, हो त,
अब दाइको त्यो खालको भ्रमण पनि भयो नि त, लुम्बिनी त युनेस्को हेरिटेज साइट भयो होइन।
हो, म गएँ, लुम्बिनी गइनँ, त्यो के अरे कपिल वस्तुको त्यो प्यालेसमा गएँ म, शुद्धोधनको प्यालेस तिलौराकोट पुगेँ।
हो हो हो, ए ए ए त्यो तिलौराकोट पुगेर आउनुभयो। त्यो भेगमा दाइ पुग्दाखेरि कस्तो महसुस गर्नुभयो दाइ? त्यहाँ त होइन विशाल विशाल रुखहरू पनि छन् होइन।
हो, यो तपाईँ अब पुरातत्वविद भएको हुनाले म पसेँ, अनि एक किसिमले म I was really impressed होइन, त्यहाँको एक किसिमको क्वाइटपन अनि अग्लो रुखहरू देखेर अनि वरिपरि मजाले बारिएको होइन, अनि जहाँ योभन्दा अगाडि त्यो पुरातत्व के अरे उद्धान भइसकेपछि त्यहाँ सानो इँटाको पर्खाल लगाएर होइन, कहाँनिर त्यो दरबार थियो, अनि यता इस्ट गेट उता वेस्ट गेट होइन, अनि वेस्ट गेटबाट चाहिँ सिद्धार्थ निक्ले होइन, अनि दरबार परित्याग गरे भन्ने थियो होइन।
अनि वेस्ट गेट छ।
त्यो हेर्दा एक किसिमले it's beautiful, एकदमै राम्रो। अब तर that's lot of thing we can improve के। अनि त्यसलाई चाहिँ पक्का विदेशी पर्यटकीय स्थलको स्ट्यान्डर्डमा चाहिँ हामीले पुर्याउन सक्यो भने हामीले कति धेरै पर्यटकहरू तान्थ्यौँ भनेर मैले जो बेलायत अमेरिकामा पर्यटकीय स्थलहरू देखाएको छु नि त, त्यसको कल्पना गरेँ। अनि हामीले किन गर्न सकेनौँ त, किन यसलाई प्राथमिकमा पारेनौँ कि? तर नेपालको सबै दरबारहरू यहीँको अब भक्तपुर दरबार, यहीँ पाटन दरबार पनि त अब छैन नि त्यो स्ट्यान्डर्ड जो हामीले चाहन्छौँ देख्न छैन नि त, होइन र?
छैन, छैन, छैन।
अनि त्यहाँ के गर्न सकिन्थ्यो भन्दा सबभन्दा पहिला तपाईँले त्यो रुखहरू कुरा ल्याउनु भयो नि, मैले त्यहाँको गार्डहरूलाई सोधेँ यो कति वर्ष, मलाई लाग्यो 200-300 वर्षको रुख हुनुपर्छ, उनीहरूलाई थाहा छैन किनभने त्यहाँ लेखेकै छैन।
छैन।
तपाईँ जस्तो बोटानिस्ट गएर त्यो रुख कति वर्ष पुरानो भन्ने कुरा त बोटानिस्टलाई थाहा हुन्छ नि त।
हुन्छ।
एउटा त्यो त्यसको त्यो त्यो हाँगा त्यो काटेर त्यहाँ कतिवटा रिङ छ र छ नि हिसाब क्यालकुलेसन होइन।
बास बास बास, ठ्याक्कै ठ्याक्कै सक्छौँ।
अब तपाईँ गएर चाहिँ त्यहाँ टाँस दिनु पऱ्यो त्यो वृक्ष कुन प्रजातिको, यसको वैज्ञानिक नाम के हो होइन, अनि स्थानीय नाम के हो, अङ्ग्रेजी नाम के हो र यो यति वर्ष पुरानो होला भनेर लेखिदिनु पऱ्यो। अनि बल्ल म जस्तो पर्यटक गयो भने कोही पर्यटक त त्यहाँ टिकटक बनाउँछन् होइन, कोही पर्यटक चरा हेर्छन्, अनि म चाहिँ सबै हेर्छु के।
हेर्छन्।
मैले तपाईँलाई अस्ति पनि भनेँ नि त हाम्रो त्यो हेटौँडाकोमा म फोर्थ डाइमेन्सनले म हेर्न चाहन्छु यो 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 संसारलाई के।
हो।
त्यो भनेको राजनीतिक, आर्थिक, सामाजिक अनि पर्यावरणीय दृष्टिकोणले चारवटा दृष्टिकोणले म हेर्छु कि। त्यहाँ गइसकेपछि त्यो राजनीतिक भनेको किन यसलाई पर्यटक स्थल बनाउन सकिएन बेलायत अमेरिका जस्तो होइन, त्यहाँ के राजनीति घुस्यो होइन। समाज भन्ने बित्तिकै त्यहाँको वरिपरि कस्तो खालको समाज बस्छ, नेपाली पहाडी मुलुक त होइन, त्यहाँ अब मधेसी मुलुकै होइन, यादवहरू को को बस्नु रहेछ, एकदमै त्यहाँ सम्पन्नता देखिन त्यहाँ एकदमै गाउँहरू ऊहरू छ होइन, त्यो सामाजिक भयो। अब आर्थिक कुरा गर्दाखेरि it was free of charge, मलाई त चार्ज लगाउनु पर्ने त नि। जो पर्यटक जान्छ नेपालीलाई 100 रुपियाँ, भारतीय के अरे दक्षिण सार्कलाई 300 रुपियाँ, गोरा आउँछ भने 500 ठोक्यो होइन र, फ्री अफ चार्ज।
सार्कलाई। हो हो।
अनि कहाँ हुन्छ नि, आर्थिक भयो होइन।
हो।
अब के बाँकी रह्यो?
पर्यावरण।
पर्यावरण। पर्यावरण भइसकेपछि म रुख हेरेर यस्तो आनन्द। अनि एउटा चराविद साथीसँग थिएँ, वाइल्ड लाइफ फोटोग्राफी, अनि यो चरा के हो के हो है, उसले पुरै बतायो। अनि त बापै विशाल रुख देखिसकेपछि यसले चाहिँ कति अक्सिजन यसले फाल्छ होला, यसले फालेको अक्सिजन मैले त्यत्तिकै लिएछु फ्रीमा होइन, I don't have to pay for it होइन। अनि यसले वरिपरि त त्यहाँको इँटा भट्टा अनि त्यहाँको सिमेन्टले त पुरा कार्बन उत्सर्जन गरेछ नि त, त्यो कार्बन उत्सर्जनलाई पनि त्यसले सिन्च गरेको छ होइन, त्यो मैले सम्झेँ।
राखेको छ।
अनि त्यहाँ त्यो जमिन मुनि, अब तपाईँ त पुरातत्व जमिन मुनि तपाईँले त अब कहाँनिर दरबार होला के भग्नाश होला, मैले के सोचेँ थाहा छ, त्यहाँ जमिन मुनि पानी छ कि छैन अन्डरग्राउन्ड के, त्यो पानी छ भने स्वच्छ छ कि कुनै खालको केमिकलहरूले प्रदूषित छ कि भन्ने त्यस्तो कुराहरू मैले सोचेँ।
दाइसँग धेरै विषयमा कुराकानी भयो। मलाई लागेको दाइ, अब यो परिया साहित्य या चाहिँ हाम्रो संस्कृतिमै रहेको परिया चेतना छ नि, भनेको हामीले पृथ्वीलाई पूजा गर्छौँ, माटोलाई, जस्तो तपाईँको चाहिँ कतै देवी थानहरू छ, कतै भूमे थानहरू भनेर राखेको छ होइन, कुनै जललाई, रुखलाई, त्यो चेतना अहिले जस्तो जुन वैश्विक रूपमा अमेरिका, युरोप, युरोपियन युनियनहरूमा जहाँ समस्या परिरहेछ, उहाँहरू एक तरिकाले आध्यात्मिक चेतनाले होला या प्रकृति चेतनाले लोभिएर होला नेपाल आउन चाहेको जस्तो होइन, त्यति बेला हाम्रो परिया साहित्यमा चाहिँ त्यो चेतनाहरूको पुस्तकहरू तयार भइदियो भनेदेखि या त्यस्ता कथा, कविता, गीतहरू होइन, फिल्महरू बन्यो भनेदेखि त्यो चाहिँ बाहिर पनि त्यो अहिले तपाईँले भने आर्थिक पाटो पनि बन्न सक्थ्यो होला जस्तो लाग्छ।
हो हो एकदम।
तर कति कुरा उधिन्न नै बाँकी हेर्नु न होइन, मलाई कहीँ कहीँ लाग्ने जस्तो यो इकोलोजिकल एन्थ्रोपोलोजी पढ्ने साथीहरू त्यस्तो यस्तो टपिकहरू पनि आइदिए हुन्थ्यो या नेपालमा चाहिँ त्यस्ता विषयहरू पढाइ भइदिए हुन्थ्यो भन्ने लाग्छ युनिभर्सिटीहरूमा होइन। दाइले नेपालको युनिभर्सिटीहरूमा चाहिँ कस्तो पर्या चेतना देख्नुहुन्छ, कलेजहरूमा, स्कुलहरूमा या विश्वविद्यालयहरूमा?
अब तपाईँले आध्यात्मिकताको कुरा गर्नुभयो। अब हामीले पर्या साहित्यमा एउटा विषय हामीले प्रतिपादन गरेका छौँ भनौँ न, पर्याध्यात्मिकता होइन, पर्यावरण अनि अध्यात्म भने त्यो धर्म पनि जोडिन्छ त्यसमा।
पर्याध्यात्मिकता।
आध्यात्म भनेपछि धर्म, धर्म र आध्यात्म नजिक नजिक त हुने पर्याध्यात्मिकता। अनि अब नेपालमा हामीले यस्ता प्राकृतिक संरचनालाई भगवान्को रूपमा पूजा गर्छौँ, एकदम राम्रो, त्यसले ठुलो काम गरेछ। मलाई जहाँसम्म लाग्छ एउटा कज, एउटा रिजन, अब नेपालमा यति धेरै प्राकृतिक अझै सुन्दर छ नि त प्रायः होइन, यति धेरै खोलानाला छन्, वन जङ्गल छ होइन, पहाड छ, हिमाल छ, मधेस छ है। यो अवस्थामा राखिराख्नु लागि हाम्रो यो जो आध्यात्मिक चिन्तन, आध्यात्मिकता छ नि, त्यसले ठुलो भूमिका खेल्यो है। तर हामी आर्थिक विकास चाहिँ गर्न सकेन फेरि, होइन? तर बेलायत र अमेरिकामा के भयो भने त्यो आध्यात्मिकता उनीहरूमा भएन। उनीहरू आध्यात्मिक ज्ञान भन्दाखेरि विज्ञानलाई तिनीहरूले नजिक ल्याए। विज्ञानलाई ल्याइसकेपछि उनीहरूले धन्नै इन्डस्ट्रियल रेभोल्युसनको बेलामा चाहिँ प्रकृतिलाई दोहन गरेर चाहिँ तिनीहरूले प्रकृतिलाई नष्ट गरेर चाहिँ उनीहरूले आर्थिक उन्नति गरे, आधुनिक विकास गरे होइन। तर अहिले तिनीहरू रेस्टोरेसन भन्छ तपाईँले, इकोलोजिकल रेस्टोरेसन। रेस्टोरेसन अरूको पनि हुन्छ होइन, कुनै चिज बिग्रेको, भत्केको, हराएको कुरालाई चाहिँ फेरि पुनर्स्थापना गर्नु चाहिँ रेस्टोरेसन हो नि त। त्यो इकोलोजीलाई, वातावरणलाई चाहिँ पुनर्स्थापन गराउँदैछन् बेलायत र अमेरिकामा। युरोपमा पनि त्यही भयो, त्यो बिग्रिसकेको, हराइसकेको वातावरणलाई। जस्तै के भन्छ, बेलायतमा उता स्कटल्यान्डमा त्यहाँ ठुल्ठुलो जरायाहरू हराएको थियो कि, अनि अरू ठाउँबाट जरायो ल्याएर त्यहाँ पालिरहेछन्। त्यस्तै अरू अरू एउटा के भन्छ त्यसलाई, ब्याजर होइन, अटर।
हजुर हजुर
अङ्ग्रेजीमा, नेपालीमा के भन्छ अटरलाई?
अटरलाई ठ्याक्कै भनेर आएन, मैले देखेको
त्यस पानीमा हिँड्ने हो नि त, बिरालो छ। त्यो अटर कुनै कता कताबाट ब्रिडिङ गर्यो अनि त्यसलाई जन्मायो, हुर्कायो, अनि त्यहाँ पानीमा छोडेर अहिले त म बस्ने क्यान्टमा अटरै अटर छ क्या। त्यसरी रेस्टोरेट गरेर भने उनीहरूले प्राकृतिक बनाइरहेछन् आफ्नो ठाउँलाई होइन। तर नेपाल अझै त्यस्तो अवस्थामा छैन होइन। त्यसले गर्दाखेरि त्यो आध्यात्मिक चिन्तनले गर्दाखेरि, आध्यात्मिकबाट हामी नजिक हुँदाखेरि हामीले प्रकृतिलाई बचाउन ठुलो महत्त्वपूर्ण भूमिका छ। अब यसबारे अध्ययन भइसकेको छ। एउटा कृष्ण भण्डारी साथीले हाम्रो वेद पुराणमा आध्यात्मिक के अरे पर्याचेतना कस्तो थियो भनेर उहाँले पिएचडी नै गर्नुभएको छ। अनि युनिभर्सिटीतिर, विशेष गरेर टियुमा पर्यावरण अनि अध्यात्मको बारेमा चाहिँ ठुल्ठुलो चिन्तन, बहस, अध्ययन भइरहेछ। अब धन्य धन्य यो डिप इकोलोजी भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा गहन पारिस्थितिकी होइन, त्यो पनि पर्यावरणकै एउटा विषय हो। अब यसमा हाम्रो सिक्किम विश्वविद्यालयमा अध्यापन गर्ने देवचन्द्र सुब्बाले यसमा पिएचडी गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब यो माथिल्लो लेभलमा पर्याध्यात्मिकताको बारेमा ठुलो चिन्तन, बहस भइरहेछ, तर स्कुलमा अझै छैन। अहिले स्कुलमा चाहिँ मैले के देख्छु भने स्कुलमा अङ्ग्रेजी पढाउने अनि कसरी वैदेशिक रोजगारीमा जाने होइन, विज्ञान अनि केमिस्ट्रीका अनि अर्थका कुराहरू मात्रै सिक्ने छ, तर यो वातावरण र पर्याध्यात्मिकताको बारेमा त्यति अध्ययन अध्यापन भएको जस्तो लाग्दैन।
म अन्तिमतिर आइपुग्दैछु दाइ। हजुरले अस्ति मलाई हेटौँडामा भनेको याद छ कि यो क्लाइफाई फिक्सनहरू कुराहरू गर्नुभएको थियो होइन, क्लाइमेट फिक्सनका कुराहरू गर्नुभएको थियो। नेपालमा अहिले हिमालहरूबाट एकदमै ठुलो प्रब्लम ग्लफ पनि छ होइन, पुरै हिमाल पग्लिएर आइरहेछ, बाढी पहिरो गइरहेछ होइन। त्योबाट नेपाल मुक्त भएको कल्पना गरेर क्लाइमेट फिक्सन कसैले लेख्यो भने कस्तो मजा आउँथ्यो होला लागेको मलाई भर्खर आयो होइन। यस्तै केही होइन, या नभएदेखि नेपालमा जस्तो तपाईँको वाइल्ड लाइफ कन्फ्लिक्ट छ, बाघ र या चाहिँ कुनै वाइल्ड लाइफ र मान्छेको कन्फ्लिक्ट छ, त्यो कम भएको एउटा फिक्सन कसरी तयार पार्यो भनेदेखि या चाहिँ या कुनै अर्कै तरिकाले कसै गरी कुनै पनि प्रब्लम लिएर चाहिँ सोच्यो भनेदेखि त्यो फिक्सनहरू त होइन एउटा प्रब्लम सल्भिङ हुनसक्छ नि त होइन। यो अहिले वाइल्ड लाइफ कन्फ्लिक्ट छ, त्यो कन्फ्लिक्टलाई होइन म्यानेज गर्ने खालको केही दियो भने कस्तो राम्रो एउटा सिद्धान्त निस्किन्छ होला जस्तो लाग्यो होइन। अनि मलाई तपाईँसँग त्यही अलिकति सोध्न मन लागेको नि, क्लाइमेट फिक्सनको कुरा गर्नुभएको थियो, अबको पर्या साहित्य चाहिँ कतातिर जानुपर्छ होला होइन, नेपालको पनि अनि बाहिरका वरिपरिका पनि, के लाग्छ दाइलाई?
कस्तो एउटा क्या खतरा उदाहरण म पेस गर्छु ल, क्लाइफाई मेरो आफ्नै कथा छ। त्यसो पछाडि सपनाबाट बिउजेर होला कि समथिङ के भट्टीको छ मैले भुलेँ है। त्यो अलिकति डायस्पोरिक छ।
हजुर।
के छ भनेर भन्दाखेरि त्यो कथामा क्लाइफाईको कुरा आयो यहाँ। यो त्यो परिवेश, त्यो घटनाक्रम, त्यो समय चाहिँ अहिले 2082 होइन त?
हजुर।
होइन, अङ्ग्रेजी चाहिँ 2026, यो 2026 होइन, यो 23 2300को कुरा है यो।
26 हजुर। हजुर।
आज अबको 75 वर्षपछि कुरा।
हजुर।
त्यो समयमा के हुन्छ भने बेलायतमा पढेको आणविक विज्ञ होइन, न्युक्लियर साइन्टिस्ट कि त्यसलाई चाहिँ नेपालमा एक किसिमको परामर्श दिनको लागि चाहिँ उताबाट बोलाइन्छ क्या। अहिले त बेलायत 12-14 घन्टा लाग्छ फ्लाइटमा होइन, ऊ चाहिँ फास्ट झनै 2 घन्टा 3 घन्टामा यहाँ चितवनमा ल्यान्ड हुन्छ कि मेरो कथामा के होइन। चितवनमा किन ल्यान्ड हुन्छ भने यहाँ भुइँचालो गएको हुन्छ है, सन् 2300मा चाहिँ यहाँ भुइँचालो गएको, खतरा भुइँचालो।
ओके।
त्यो भुइँचालोले चाहिँ यहाँका आणविक भट्टीहरू, यो न्युक्लियर प्लान्टहरू हुन्छ कि नेपालमा, त्यो भत्किएको हुन्छ। अनि त्यति बेला न्युक्लियर प्लान्ट किन बनाएको हुन्छ थाहा छ नेपालले? किनभने जलवायु परिवर्तन गर्दाखेरि हाम्रो हिमाल सुकेर काला पत्थर, यहाँ नदीमा पानी नै हुँदैन, हाइड्रो इलेक्ट्रिसिटी छुस होइन। अनि किनभने एनर्जी त चाहियो हामीलाई, हामीलाई किन त्यस्तो ऊर्जा चाहिन्छ थाहा छ? त्यति बेला न्युक्लियर पावर प्लान्ट बनाएको हुन्छ झन् 10-12वटा हुन्छ यहाँ, किन चाहिन्छ त्यति बेला भने त्यति बेला नेपाल चाहिँ सिङ्गापुर, हङकङ र के अरे जापान जस्तो विकसित राष्ट्र हुन्छ।
हजुर।
यहाँ ठुल्ठुला फ्याक्ट्री हुन्छन्, कोका कोला र के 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 का होइन, तिनीहरूलाई त ऊर्जा चाहियो। त्यो ऊर्जाको स्रोत भनेकै त आणविक भट्टी। तर फेरि हाम्रो नेपाल चाहिँ यो भुइँचालोको जोन हो नि त होइन, भुइँचालो गएर त्यो आणविक भट्टी स्वस्थ। अनि बेलायतमा पढेको मेरो नाति भनौँ न है, त्यो जेनेरेसनको त जोन गुरुङ भन्ने त्यसको नाम है, त्यो आउँछ यहाँ परामर्श दिन। तर काठमाडौँमा ल्यान्ड हुन सक्दैन, किनभने काठमाडौँको यहाँको एयरपोर्ट पुरा त्यो भुइँचालोले भत्ताभुङ्ग पारेको हुन्छ। चितवनमा ल्यान्ड हुन्छ यति छिटो, फेरि त्यो 2-3 घन्टा, त्यति बेलासम्म त हवाईजहाज त रकेटको रूपमा चल्छ नि त होइन। अनि त्यसलाई चाहिँ त्यहाँ चितवनबाट चाहिँ सुरुङमा है, त्यो एकदमै वातानुकूलित के न्यानो र चिसोमा, किनभने एकदमै गर्मी छ। जब त्यो चितवनमा होइन चितवनबाट चाहिँ उता पारी जाँदाखेरि त्यो नारायण नदीमा उसले पानी नै देख्दैन कि है, त्यस्तो खालको परिकल्पना छ। अनि उसलाई चाहिँ एकदमै वातानुकूल रेलमा लगिन्छ, त्यहाँबाट टनलबाट चाहिँ माथि लिफ्टबाट चाहिँ जहाँनिर त्यो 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 के भन्छ न्युक्लियर प्लान्ट चाहिँ लिक भएको थियो, त्यहाँ पुग्दाखेरि उसले चाहिँ आफ्नो त्यो केमिकल सुट ठक्क लाउँछ होइन, लाएर चाहिँ उसले उसको टेस्टबाट त्यसको त्यो त्यो केमिकलको के अरे न्युक्लियरको रेडिएसन कुन लेभलमा छ भनेर चाहिँ नाप्छ कि। त्यो लाउँदा लाउँदै त्यो के भन्छ त्यसले सासै फेर्न सक्दैन कि, त्यहाँबाट ऊ चाहिँ उहाँ बेलायतमा बिउजिन्छ कि, सपनाबाट बिउजेर जस्तो लाग्यो त्यसको शीर्षक के।
कस्तो राम्रो सुन्दर खालको।
ल साइफाई क्लाइफाई यसै नि त। अब एकदमै आवश्यक छ, किनभने भविष्यमा कस्तो होला है भनेर चाहिँ हामी पर्या साहित्यकारहरूले चाहिँ त्यो चेतना, त्यो परिकल्पना गरेर चाहिँ हामीले हाम्रो राइटिङ चाहिँ गराउनुपर्छ। त्यसको लागि चाहिँ साइन्स पढ्नु पर्यो। साइन्सले चाहिँ अब के प्रेडिक्ट गरेको छ त, जस्तै यो त अब क्लाइमेट चेन्जको कुरा आयो होइन, अब हाम्रो जैविक विविधता कस्तो हुन्छ त अबको 70-80 वर्षमा? तपाईँले साइन्टिफिक पेपरहरू पढ्नुहोस्, रिसर्च गरेको पेपरहरू, अनि त्यसको आधारमा त साइफाई क्लाइफाई तपाईँले लेख्न सक्नुहुन्छ।
अन्तिममा आइपुग्यौँ दाइ। अब नेपालमा चाहिँ तपाईँलाई यो जेनजी टर्म मलाई युज गर्न मन लागिरहेछ। यो जेनजी परिया साहित्यकार या जेनजीहरू साथीहरू साहित्यकारै हुनु परेन, इन्भाइरोमेन्ट पढेको, फरेस्ट्री पढेको या चाहिँ इन्जिनियरिङ पढेको, उहाँहरूलाई दाइको सुझाव के रहन्छ जेनजीहरूलाई चाहिँ?
हजुर, यस्तो छ, अब जेनजी भनेको अहिलेका युवाहरू हुन्। युवाको हातमा नै, काँधमा नै भविष्य हुन्छ नि त, राष्ट्रको भविष्य उनीहरूको काँधमा हुन्छ भनिन्छ नि। त्यो भनेको एउटा के भन्छ नेसनलिस्ट भावना हो कि भने भोलि बिहान कसैले दाहिने बायाँ इन्डिया चाइनाले एट्याक गऱ्यो भने चाहिँ हामीले संरक्षण प्रतिरोध गर्नु, सुरक्षा गर्नुपर्छ भनेको एक किसिमको होइन। अब हामीलाई एट्याक चाहिँ क्लाइमेट चेन्जले गरिरहेछ होइन, प्रदूषित वातावरणले गरिरहेछ, वातावरण नैले नै यस्तो खराब भइरहेछ, त्यसले हामीलाई एट्याक गरिरहेछ। त्यसले गर्दाखेरि जेनजीको काँधमा नेपालको वातावरण, पृथ्वीको वातावरण, पृथ्वीको प्रकृति होइन, इकोलोजिकल ब्यालेन्स राख्ने एउटा जिम्मेवारी चाहिँ उनीहरूको काँधमा छ। अब अहिलेका जेनजीले विज्ञान पढाएका छन् होइन, अनि यो वातावरण सम्बन्धी पनि उनीहरूलाई धेरै ज्ञान छ है। अब अध्ययनबाट पनि अब अहिलेको जो टेक्नोलोजी छ, मोबाइल फोन, फेसबुकबाट होइन, उनीहरू धेरै सचेत छन्। अहिले त यो क्लाइमेट चेन्ज फिभर, यो अहिलेको युवाहरूमा त्यस्तो खालको डर, क्लाइमेट के पो भनिन्छ, eco anxiety, yes, climate anxiety आइसक्यो उनीहरूलाई।
इको एन्जाइटी भनेर एउटा anxiety.
किनभने तपाईँ हामीहरू जेनेरेसन त हामी त राम्रै तापक्रममै हामी मर्छौँ होला। जब हाम्रो बच्चाहरू अहिलेको जेनजी चाहिँ तपाईँ हाम्रो उमेरमा पुग्दा त नेपालको तापक्रम अहिले औसत के अरे समरमा यहाँको तापमान के हो, 40 कति हो होइन?
40 पुग्न थालिसक्यो।
अब हाम्रो जेनजी ठुलो हुँदाखेरि त 50-60 हुन्छ, यहाँको रुख बिरुवा डढेलो लाएर सखाप हुन्छ। त्यसलाई उनीहरू त धेरै चिन्तित छन् है। अब त्यो चिन्तालाई चाहिँ उहाँहरूले एउटा शक्तिको रूपमा चाहिँ बदल्नु पर्यो। अब त्यही अनुसारको उहाँहरूले सृजनात्मक उहाँहरूकोमा कला छ भने त्यही खालको पर्याय वातावरणीय गीतहरू लेख्न सक्नुहुन्छ होइन। ठुल्ठुला वातावरणीय दिवसहरू हुन्छन् होइन, ती दिवसहरूमा भाग लिने अनि विचार विमर्श गर्ने होइन, त्यो गर्न सक्छन् उनीहरूले, गर्नुपर्छ, गर्न आवश्यक पनि छ जस्तो लाग्छ मलाई।
अन्तिममा दाईको एउटा कविता मलाई सुन्न मन लागेर यहाँ नाम पनि टिपेको छु मैले, मलाई एउटा छोरी भन्ने कविता चाहिँ सुनेर आजलाई समापन गरौँ भन्ने लाग्यो दाइ।
ए ल, मलाई एउटा छोरी चाहिएको छ, यो अलि लामो छ, लामै सुन्ने हो।
हुन्छ।
मलाई एउटी छोरी चाहिएको छ। पँधेरीबाट बोकेर घैलामा पानी पिलाउन मात्रै होइन, सुक्दै गरेको पँधेरीलाई बचाइराख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। वनबाट काटेर घाँस दाउरा डोकोभरि गोठमा भित्राउने मात्र होइन, मासिँदै गरेको वनलाई जोगाइराख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। अगेनामा फु फु फुक्दै अगुल्ठो भुटेर मकै भट्टको अर्नी बनाइदिने मात्र होइन, धुवाँरहित अगेनाको निर्माण गरेर बुढी आमाको फोक्सोलाई सुरक्षित पार्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। स्कुलमा झोलाभरि कलम कापी च्यापेर फेसन डिजाइन मात्र होइन, पर्यावरण संरक्षणका डिजाइन पनि कोर्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। कलेजमा स्कुटी र बस चढेर धाउँदै कोरा किताबी ज्ञान मात्रै आर्जन गर्ने होइन, कहिलेकाहीँ साइकल यात्रामा निस्केर यो वातावरण किन हो प्रदूषित बन्दैछ, कसले हो प्रदूषित बनाउँदैछ भनी प्रश्न गर्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। विश्वविद्यालयमा नारी हक र अधिकारको मात्रै लेखेर हुँदैन थिसिस, लोपान्मुख वन्यजन्तुका हक अधिकार, संरक्षित वासस्थानका नियम कानुन, फोहोर व्यवस्थापनका योजना, प्रदूषणमा रुमलिएर बग्दै गरेको नदीको पारिस्थितिका, प्रदूषणरहित हावा फेर्न पाउने नागरिकको मौलिक हक जस्ता पर्यावरणीय विषयमा पनि थेसिस लेख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। म बिमार परेर बिस्तारामा ढलिरहेको बेला मलाई सिटामल खुवाउने छोरी मात्रै होइन, हिमाल उच्च तापमानको ज्वरोबाट ग्रसित भएर पसिना चुहाइरहेको बेला चिसो रुमालले पुसिदिएर शीतल पृथ्वी पार्ने मलाई एउटी छोरी चाहिएको छ। आफ्नै अनुहारमा पाउडर र रातो लिपस्टिक दल्दै नक्कल पारेर मात्रै हुँदैन, पारिसक्यो डोजरे विकासले गाउँको सुन्दर अनुहार टाटै टाटा। त्यसैले वनजङ्गल र घाँसे मैदानको हरियो लिपस्टिक त्यो पहाडको अनुहारमा टाँसिदिने मलाई एउटी छोरी चाहिएको छ। अनि विश्वका स्कुले किशोर किशोरीहरूलाई तापमान वृद्धि विरुद्धको अभियानमा एकताबद्ध पार्दै पुगेर जलवायु सम्मेलनमा कार्बन उत्सर्जनलाई रोक्न अब ढिला गरे 1.5 डिग्री तापमान बढ्न जाँदा जलवायु परिवर्तन हुन गई मानवीय सभ्यता नै धरापमा पर्छ भनेर विश्व नेताहरूलाई चुनौती दिन सक्ने ग्रेटा थुनबर्ग जस्ती मलाई एउटी छोरी चाहिएको छ। ग्रेटा थुनबर्ग जस्ती मलाई एउटी छोरी चाहिएको छ।